परलोक भइसकेका मान्छेहरूले पनि भोट हाले, तिनको भोट लिन हामी यहाँ गएका हौँ कि उनीहरू तल यहाँ आए?
अब जित्ने कुरो जसको नि हुन्छ नि, अलिअलि तलमाथि हुन्छ। जसले पनि यता धाँधली भयो उता धाँधली भयो, मलाई लाग्छ सबै जित्ने मान्छेले अलिअलि तलमाथि गर्छ, दुविधा छैन। हामी
मैले चाहिँ देख्दा देख्दै जान्दा जान्दै तपाईँको चाहिँ त्यहाँ कतिपय उसलाई तपाईँको चाहिँ मतदाताहरूलाई 7 बजे त्यहाँ छिर्न दिएन, समातेर फालिदिए बाहिर।
लक्ष्मी महतो कोइरी खोइ तपाईँको पार्टी सरकारमा छ, पछि अहिले परेन,
पछि दिउँला, सभापतिको हैसियतमा होइन, फाल्टै रूपमा तपाईँ मन्त्री नभएकै हैसियतमा दिउँला। धन्यवाद।
सम्झिहालेँ। नो भोट वा राइट टु रिजेक्टको यो व्यवस्था लागू हुन सकेको छैन अहिलेसम्म। यसबारे निर्वाचन आयोगले के गरिरहेको छ?
प्रवासमा बस्ने नेपालीहरूको पैसाले चाहिँ हामी यहाँ निर्वाचन गर्ने, हाम्रो खर्च चलाउने, संसद चलाउने, देश चलाउने, उनीहरूको चाहिँ भोट नोट काम लाग्ने, उनीहरूलाई मताधिकार नदिने।
दिन त पाइएला, तर भोलिको इतिहासले सबैलाई उम्किन दिन्छ कि दिन्न, यसतर्फ पनि ध्यान दिनु पर्यो।
लक्ष्मी कोइरी महतो खोइ कहाँ गयो भनेर सभापतिज्यूले बडो सोध्नु भएको थियो। अब म तपाईँलाई सोध्न चाहन्छु, ए परलोक भइसकेका बितिसकेका मान्छेले भोट हाल्न पाउँदा पनि विदेशमा रहेका जिउँदा नेपाली जनताले आफ्नो जनप्रतिनिधि छान्नका लागि भोट हाल्न नपाउने? समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाए। यो समानुपातिकका नाममा शक्तिशालीहरूको हालीमुहाली भएको लिस्ट, यो 15 मिनट भने अहिले थप 5 मिनट पनि टिमले ल्याइदिनु भएछ।
अब समानुपातिक ठिक कि बेठिक भन्ने कुराकानी पछि होला, तर अब आफ्नो मान्छे ल्याइदिन्छ, तपाईँ के गर्नुहुन्छ?
जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ।
कुरा धेरै गर्ने, काम पटक्कै नगर्ने। आमा यहाँ बोल्ने बा हेर्नुहोस् एक से एक साथीहरू, काम केही भएको छ?
चुनाव अगाडि गठबन्धन गर्न नपाइने कानुनी व्यवस्थाका लागि निर्वाचन आयोगले पहल गरोस्, त्यो त कार्टेलिङ भयो। कि यो बैठक निर्मम समीक्षा गर्न तयार छ, निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ। खर्च भने यो चुनाव लड्नका लागि उम्मेदवारीका लागि पार्टीमा बुझाउने खर्च पनि जोड्नु भएको हो कि चुनाव खर्च पनि जोड्नु भएको हो? स्पष्ट पार्नु पर्यो। निर्वाचन आयोगको क्षेत्राधिकार छ छैन, निर्वाचन आयोगले यसका लागि हामी काम गर्न सक्छौँ, तर कानुनी रूपमा यी सुधारहरू गरिदिनुहोस् भनेर हामीलाई भन्नुहोस्, हामी तयार छौँ।
पहिला यो देशको मान्छेहरूलाई राम्रो र व्यवस्थित गर्ने मतदान गर्ने प्रक्रिया बनाउनु पर्दैन? अनि कुरा ठुल्ठुलो गरेर हुन्छ, सम्भव हुन्छ?
सबभन्दा पहिला नेपालको संविधानले के भनेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो धारा 84 को 2 मा भएको व्यवस्थालाई एकपटक म स्मरण मात्र गराउन चाहन्छु। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। संविधानमा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक प्रणालीको व्यवस्था गरियो, जसको चर्चा आज यहाँ भएको हो। र यो चर्चा न यहाँ पहिलो पटक भएको हो, न यो अन्तिम पटक हुने छाँटकाटमा छ। हामी ल मेकर्सहरू, कानुन निर्माताहरू, जनप्रतिनिधि, जनताले निर्वाचित गरेर पठाएको, यसमा निर्मम समीक्षा गरिएन भने यो बैठक बस्ने अनि के बोल्यो भनेर मैले बोलेँ नि भनेर तत्तत् वक्ताहरूले वक्तृत्व कला प्रतियोगितामा भाग लिएर चुनिएका शब्दहरू चयन गरेर गजबले बोल्न सक्ने मान्छेहरूले वाहवाही पाउने बाहेक यसमा सुधार आउन सक्दैन। सबभन्दा पहिला के हामी, के यो हल, के यो बैठक निर्मम समीक्षा गर्न तयार छ, निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ। यो मेरो प्रस्ताव। अर्को एउटा प्रस्ताव यसैमा सन्दर्भमा लगेर मैले लगभग 15 मिनटभन्दा बढी खर्च नगरिकन, 15 मिनट्स अल टुगेदर खर्च नगरिकन समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाएँ। It took me only 15 minutes भने हामीलाई थाहा छैन भन्ने कुरा आएन। यो नाम म भन्नलाई आपत्ति थिएन, तर यति सम्मानित बैठकमा बसेर नाम उच्चारण किन गरिरहनु पर्यो र? तर म यो समानुपातिक निर्वाचनमा भएका नामहरू चाहिँ म निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार छु। विभिन्न दलका, नेपाली काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूबाट भएका नामहरू चाहिँ म उपलब्ध गराइदिन्छु। मसँग मैले प्राप्त गरेको 15 मिनट निर्वाचन आयोगसँग नभएको हुनसक्ला अथवा निर्वाचन आयोगको क्षेत्राधिकारभन्दा परक पनि हुनसक्ला, तर म यो उपलब्ध गराउँछु भनेको यसको निर्मम समीक्षा हामीले गर्नु पर्यो। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित भएका सांसदहरूलाई तपाईँहरूले हेर्नुभयो भने अहिले कुरा भए जस्तै जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमा नै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। अहिलेको संसदमा पनि बाँकी छ 4 वर्ष, उहाँहरू आउँदै हुनुहुन्छ होला, हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन्, त्यो हिरोको रूपमा उहाँहरू आउनु होला, मेरो शुभकामना छ। महिलाहरूको हकमा पनि त्यही अवस्था छ। त्यसै गरी शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाको कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेकाहरू नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। अब संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ। मैले भने जस्तै यो अन्तिम बैठक हुनेवाला पनि छैन, तर प्रतिबद्धताको आवश्यकता छ। यसमा निर्मम समीक्षा गरौँ। निर्वाचन आयोगको क्षेत्राधिकार छ छैन, निर्वाचन आयोगले यसका लागि हामी काम गर्न सक्छौँ, तर कानुनी रूपमा यी सुधारहरू गरिदिनुहोस् भनेर हामीलाई भन्नुहोस्, हामी तयार छौँ। सांसदका रूपमा निर्वाचन आयोगलाई अधिकार सम्पन्न गराउन हामी तयार छौँ। मैले भन्नै पर्ने हुन्छ, निर्वाचन आयोगको अहिलेको टिम, यसभन्दा अगाडि मैले सांसदका रूपमा हेर्न नपाएका हुनाले अहिलेको टिममा त्यो प्रतिबद्धताका हिसाबले, हुटुटीका हिसाबले अत्यन्त सकारात्मक पाएको छु। यो निर्वाचन मैले आफूले अनुभव गरेको, यो मेरो व्यक्तिगत अनुभव मात्र यहाँहरूलाई बताएको हुँ। अब अर्को विषयमा जान चाहन्छु म, यो बदर मत घटाउने र मतदाता शिक्षाका विषयमा एउटा डाटा यहाँ छ। स्थानीय तहको निर्वाचनमा चाहिँ 2.4% मात्रै मत बदर भएको थियो। तर त्यसको ठिक 6 महिनापछि सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 5.06% चाहिँ मत बदर भएको यो तथ्याङ्कले देखाउँछ। लिस्ट पनि आइपुगेछ, 15 मिनटबाट अहिले 5 मिनट थपेको, अझ थप लिस्ट आएछ। यो त 64देखिको आएछ मसँग लिस्ट, यो लिस्ट पनि म उपलब्ध गराइदिन्छु। हजुर, यो प्राप्त भएको छ। कसको नाम छ? 64 सालदेखि अहिलेसम्म यो समानुपातिका नाममा शक्तिशालीहरूको हाली मुहाली भएको लिस्ट यो 15 मिनट भने अहिले थप 5 मिनट पनि टिमले ल्याइदिनु भएछ, 20 मिनटमा तयार भएको। यो चाहिँ 6 महिना पछि सम्पन्न भएको यो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 5.06% मत बदर भएको तथ्याङ्क छ। अर्थात् निर्वाचन आयोगले चाहिँ यो बदर मतलाई 1%मा झार्ने जुन लक्ष्य लिएको थियो, यो 74कै हाराहारीमा पुग्यो। मतदाता शिक्षाका नाममा गरेको लगानी कहाँ पुग्यो, कसरी भइरहेको छ, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यस कारणले निर्वाचन आयोगले यसबारेमा गम्भीर हुन जरुरी छ। समय भएको बेलामा नै यसबारेमा सोच्नु पर्यो। त्यतिखेर नै रातारात खर्च गरेर चाहिँ यो त्यस्तो किसिमको क्रियाकलाप नहोस्, यसका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब विषयहरू तिनै हुन्, अलिकति फरक ढङ्गले मात्र त्यसलाई प्रस्तुत गर्ने जस्तो देखिएको हुन सक्ला। विदेशमा भएका नेपालीको मतदानको विषयमा म सञ्चारकर्मी हुँदाखेरि यो परलोक भइसकेका मान्छेहरूको नाममा भत्ता खाएको विषयलाई लिएर मैले केही जनप्रतिनिधिलाई त्यतिखेर प्रश्न गरेको सम्झना आउँछ। मैले के सोधेको थिएँ सञ्चारकर्मीका रूपमा भने, यो परलोक भइसकेका मान्छेहरूको नाममा पनि हस्ताक्षर गरी भत्ता लिएको बुझिएको बुझियो, यो परलोक भएर गएका मान्छेहरूको हस्ताक्षर लिन तपाईँहरू माथि जानुभएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभएको भनेर मैले सोधेको थिएँ। दुःखका साथ मैले यही प्रश्न अब सांसद भएपछि पनि सोध्नुपर्ने भयो कि परलोक भइसकेका मान्छेहरूले पनि भोट हाले, तिनको भोट लिन हामी यहाँ गएका हौँ कि उनीहरू तल यहाँ आए भन्ने कुरा मैले सोध्नुपर्ने भयो। यो सँगसँगै परलोक भइसकेका बितिसकेका मान्छेले भोट हाल्न पाउँदा पनि विदेशमा रहेका जिउँदा नेपाली जनताले आफ्नो जनप्रतिनिधि छान्नका लागि भोट हाल्न नपाउने, त्यो पनि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले आदेश दिइसक्दा र 84को निर्वाचनमा सर्वोच्च अदालतले आदेश दिएको 10 वर्ष पुरा हुनेछ, एक दशक तयारी गरिरहेको छ निर्वाचन आयोगले, म हेरिरहेको छु। तर यहाँ कुरा बुझ्दा के देखिन्छ भने निर्वाचन आयोगले तयारी गरिरहेको छ, तर सरकारले भनी चाहिँ रहेको छ, आनाकानी गरिरहेको छ भन्ने बुझ्न आएको छ। यसैले गर्दा म सम्मानित समितिको आजको बैठक या कुनै बैठकबाट सरकारलाई निर्देशन दिनको निमित्त अनुरोध गर्न चाहन्छु कि 10 वर्ष एउटा निर्णय कार्यान्वयन हुन किन लाग्छ। त्यसकारणले यो आर्थिक वर्ष 80-81 को नीति कार्यक्रममा विदेशमा रहेका नेपाली नागरिकलाई यो आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने उल्लेख पनि छ र अदालतको मैले अघि व्याख्या गरेको कुरा छँदैछ। नीति कार्यक्रममा उल्लेख भए पनि यो निर्वाचन आयोगले यसको तयारीका बारेमा केही जानकारी आज गराएको छ। 84 सालको चुनावमा यो आल्टाले कुरा हुन नजाओस् र स्मरण यो पनि गराउन चाहन्छु कि 2037 सालमा नै जनमत सङ्ग्रहमा विदेशमा बस्ने नेपालीले मतदान गरेका थिए। यो स्मरण गराउनको लागि मैले जानकारी गराएँ। त्यसकारणले यसमा हामीले गर्न सक्दैनौँ भन्ने कुरा नहुन सक्दैन, त्यसको लागि हामी गम्भीर हुन जरुरी छ। म यो एउटा बताउन चाहन्छु। र मौन अवधिका विषयमा पनि धेरै कुराहरू आएका छन्। त्यो मौन अवधि भनेको पैसा बाँड्ने, खर्च गर्ने अवधि भएको हुनाले त्यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। निर्वाचन प्रणाली खर्चिलो भएको कुरा पनि जग जाहेर छ। अघि 20 मिनट बनाएको जस्तै 40 मिनट जति अर्को समय खर्च भयो भने को कोले त्यसरी खर्च गरे भन्ने कुरा पत्ता लगाउन नसक्ने पनि होइन। निर्वाचन आयोगलाई अलिकति केही हिसाबले सम्पन्न गराउन जरुरी छ। हामीले अलिकति अधिकारहरू दिनुपर्ने हो कि स्रोत दिनुपर्ने जरुरी छ। अघिको कुरामा मैले एउटा छुट्याएँ, यो अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन गर्ने, विशेष गरेर विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यविधिका विषयमा आयोगको मस्यौदामा टेकेर मैले एउटा कुरा राख्नै पर्ने हुन्छ। म यसको जवाफको पनि अपेक्षा गर्दछु। यहाँ के भनिएको छ भने विदेशमा भएका नेपालीहरूले आफ्नो नाम दर्ता गराउन चाहेमा त्यस्तो स्थानमा बसाइसरी आएको प्रमाणपत्र लगायतका नेपाली नागरिकताको प्रमाणपत्र, भोटर आइडी लगायतका विषयहरू प्रस्तुत गर्ने कुरा आएको छ। तर सम्बन्धित देशमा भिजा वा श्रम स्वीकृतिको बारेमा पनि लेखिएको छ। स्मरण रहोस्, देशको अवस्थाका कारण धेरै नेपालीहरू श्रम स्वीकृति नलिइकन भिजिट भिसा लगायत विभिन्न तल्लो बाटो लुकेर डकुमेन्ट नभइकन पनि बसेका छन्। डकुमेन्ट उनीहरूसँग छैन, त्यो डकुमेन्ट नहुनु भनेको जुन देशमा गएका छन् त्यो देशको काम गर्न बस्न डकुमेन्ट नभएको हो। तर नेपालको नागरिकता छ, नेपालको भोटर आइडी छ, त्यो पर्याप्त हुन्छ कि हुँदैन? इलिगल इमिग्रेन्टहरू भनेको त्यो इमिग्रेसनको इस्यु हो, हाम्रो निर्वाचन आयोगको इस्यु नहुनु पर्ने हो। ती नेपालीहरू जोसँग भोटिङ कार्ड छ तर गएको देशको वर्क पर्मिट छैन भने तिनले भोट हाल्न पाउने कि नपाउने, पाउनु पर्छ भन्ने हाम्रो राय हो। त्यसकारणले यसलाई चाहिँ अलिकति स्पष्ट पार्न अनुरोध गर्न चाहन्छु। अब म एक दुईवटा बुँदा छन्, म सकिहाल्छु। अर्को महत्त्वपूर्ण कुरा, यो रिक्त स्थानहरूमा रिक्त स्थान कति समयसम्म हामीले प्रतीक्षा गर्ने, यो अन्य कानुनहरू आकर्षित हुने हुँदा निर्वाचन आयोगको क्षेत्राधिकार अथवा निर्वाचन आयोगभित्र यो पर्ला नपर्ला बेग्लै कुरा हो, तर हामीले निर्वाचन आयोगको क्षेत्राधिकारभित्र पार्न के गर्नु पर्ला भन्नका लागि पनि मैले यो ध्यान आकर्षण गराउन खोजेको हुँ। महोत्तरी र अर्घाखाँचीका विशेष गरेर प्रत्यक्ष अन्य ठाउँका त छँदैछन्, उहाँहरू लगभग अब एक वर्ष हुन आँट्यो संसदमा उहाँहरू देखिनु भएको छैन। कानुनी प्रक्रिया टुङ्ग्याउँदा यो अधिवेशनभरि टुङ्ग्याउन सक्ने कानुनमा विभिन्न तहका अदालतमा पुनरावेदन सबै गर्दा त्यो सजिलै अनुमान गर्न सकिन्छ। एउटा नीति निर्माता पुरै संसदको अवधिभरि नै उपस्थित नहुँदा पनि के हेरेर बसिरहनु पर्ने अवस्था हो? त्यसका लागि कानुनी रूपमा के गर्न सकिन्छ? महोत्तरी र अर्घाखाँची दुई उदाहरणहरू हुन्, यसबारेमा स्पष्ट पार्न चाहन्छु। यसबारेमा अलिकति केही कुराहरू स्पष्ट होस् भन्ने अनुमति चाहन्छु। र सभापतिज्यूलाई फेरि मेरो एउटा प्रश्न छ, समितिका सभापतिज्यूलाई सम्झिहालेँ, लक्ष्मी कोइरी महतो खोइ कहाँ गयो भनेर सभापतिज्यूले बडो सोध्नु भएको थियो। अब म तपाईँलाई सोध्न चाहन्छु, विषय र प्रसङ्गले अर्को अर्थ नलागे, तपाईँको पार्टी सरकारमा छ, सबैभन्दा ठुलो दलका रूपमा छ, लक्ष्मी महतो कोइरी खोइ अब अर्को बैठकमा तपाईँले यसको जवाब दिनुभएछ भने हजुर पछि, अहिले परेन,
पछि दिउँला, सभापतिको हैसियतमा होइन, फाल्टै रूपमा तपाईँ मन्त्री नभएकै हैसियतमा दिउँला।
सम्झिहालेँ अनि मैले सम्झाएँ मात्र। र अर्को कुरा, निर्वाचन आयोगलाई उपनिर्वाचनका बेलामा भयभरका उप प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री हेलिकप्टर लिएर चाहिँ चुनाव प्रचारमा जानुभयो, बाकाइदा चुनाव प्रचारमा जानुभयो। संसदबाट हामीले त्यो चुनावको ठिक छ प्रचार गर्नुभयो, निर्वाचन आयोग आचार संहिताको उल्लङ्घन त ठाडो गर्नुभयो, पेलपाल गर्नुभयो, त्यो निर्वाचन आयोगले हेर्ला। तर त्यो खर्च त नेपाली जनताले कर तिरेको पैसाको खर्च हो, हेलिकप्टरको खर्च, त्यो खर्च त तपाईँको पार्टीले तिर्नु पर्ला या तपाईँको व्यक्तिगत खल्तीबाट आउनु पर्ला भनेर मैले प्रश्न गरेको थिएँ। यसबारेमा कहीँ कतैबाट निर्वाचन आयोगबाट पनि केही प्राप्त भएन, सरकारबाट पनि केही प्राप्त भएन। यसरी ठुलालाई चाहिँ नि कानुन नलाग्ने अवस्था देखियो। निर्वाचन आयोगले यसमा के गर्यो यसबारे पनि स्पष्ट हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यस्ता विषयलाई जाँच्नका लागि निर्वाचन आयोगले एउटा इन्भेस्टिगेसन युनिट बनाउन सक्यो र त्यो शक्तिशाली इन्भेस्टिगेसन युनिट खडा गर्न सकियो भने निर्वाचनमा हुने गरेका यस्ता खर्च, पैसाको बाँडफाँड, यो आचार संहिताका उल्लङ्घन लगायतका यी विविध विषयहरू छन्। यी विषयहरूमा चाहिँ धेरै कुरा अगाडि आउन सक्छ, धेरै कुरा चाहिँ नि बुझाउन सकिन्छ, थाहा हुन सक्छ र यो यसलाई चाहिँ नि चुस्त बनाउनको निमित्त मद्दत हुन्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
खर्चै नगरिदिउँ न, किन छलफल गर्नुपर्ने? सबले खर्च नगर्ने, चुनाव जित्ने के भयो त? जनताको भावना जित्ने, जनताको विचार जित्ने, जनताको समग्र उसको विकासको निम्ति लाग्न गर्दा के हुन्छ? एउटा कुरो यो गर्दा राम्रो हुन्छ त। दोस्रो कुरो मलाई के लाग्यो भने यो निर्वाचन आयोगले त पहिले त राम्रो काम गरेको थियो बहुत, अहिले चाहिँ बेठिक गर्यो कि भन्ने मलाई लाग्छ। अब विदेशमा बसेको मान्छेलाई मतदान गरेर कसरी गर्न सक्छ? यहाँ भएको परिचय पत्र समेत बनाउन सकेको छैन, यहाँ भएको व्यवस्थित गर्न नसकेको कुरोलाई धेरै आत्तिएर उसले चाहिँ विदेशी कुरा गर्न थालेछ। यो ठिक कि बेठिक छलफल गर्नुपर्छ, यो सम्भावना छ। तपाईँ जानुहोस्, एउटा एउटा यत्रो पठाउँछ पाना, कहिले चाहिँ 70 सालको आएको थियो, कहिले चाहिँ के अरे 74को आएको थियो हिजो अस्ति, अनि उसले त विदेशको कुरा पो ल्याएछ, कसरी ल्यायो? छक्क लाग्छ मलाई। पहिला यो देशको मान्छेहरूलाई राम्रो र व्यवस्थित गर्ने मतदान गर्ने प्रक्रिया बनाउनु पर्दैन? अनि कुरा ठुल्ठुलो गरेर हुन्छ, सम्भावना छ। जो जसले जे जे भन्ने हामीले आदर्श कुरा गर्नुहुन्न, हामी नेपालीहरू आदर्श कुरा गर्ने, कुरा धेरै गर्ने, काम पटक्कै नगर्ने। आमा यहाँ बोल्ने बा हेर्नुहोस् एक से एक साथीहरू, काम केही भएको छ? बोल्ने कुरामा मैले भन्ने गरेको छु, आजभन्दा 3 वर्ष अगाडि नेपालमा चिनको राष्ट्रपति महामहिम नेपालमा आएको थियो नि त, उसले 7 मिनट बोल्यो देश विकास विकास हो, हामी बोलेको बोलेको छु, काम छँदै छैन। यसरी मुलुक बन्छ? म मान्यज्यूहरूलाई आग्रह गर्छु, हामी खर्चै नगरौँ न, खर्च के को टेन्सन, किन खर्च गर्नु पऱ्यो? हेर्नुहोस् अहिले चाहिँ के अरे ब्यानर हटाइयो अरे, अनि जुलुस हटाइयो अरे, सामाजिक सञ्जाल फेसबुकमा कम मान्छेले खर्च गर्छ, आमामा खर्च गरेको गरेको छ त, अनि कहाँ घट्यो? यस्तो हावादारी हामीले कुरा गर्नु हुँदैन। सबभन्दा कुरो मूल नेतृत्व, पार्टीहरू ठिक भने सब ठिक हुन्छ, पार्टीहरू बेठिक भएको कारणबाट यो समस्या सिर्जना भएको। हरेक कुरोमा पार्टीहरू बेठिक गरिदिने, अनि अब समानुपातिक ठिक कि बेठिक भन्ने कुराकानी पछि होला, तर अब आफ्नो मान्छे ल्याइदिन्छ, तपाईँ के गर्नुहुन्छ? यस्ता चिज छन् क्या, यसले चाहिँ अगालेको छ। सबैभन्दा मलाई कुरो के लाग्छ भने हामी सबैजना राम्रो बनाए राम्रै हुन्छ निर्वाचन आयोग। अब जित्ने कुरो जसको नि हुन्छ नि, अलिअलि तलमाथि हुन्छ। जसले आदर्श कुरो यो गलत हुन्छ नि, म गर्दिनँ भन्छ नि, हाम्रो बुद्धिमान दाईले भन्दै हुनुहुन्छ, बा पहिले दाईको गाउँमा यस्तो बिगट रहेछ कि एकजनाले 100 चोटि भोट हाल्दा नि हुँदो रहेछ। हेर्नुहोस् त्यस्तो ठाउँ छ, तपाईँ के गर्नुहुन्छ? खुत्तु खुत्तु जान्ने मान्छेले भोट हाल्छ, अनि तपाईँ के भन्नुहुन्छ? त्यस्तो ठाउँलाई चाहिँ हामीले भन्नु पऱ्यो नि त। अब त्यो छैन, जसले पनि यता धाँधली भयो उता धाँधली भयो, मलाई लाग्छ सबै जित्ने मान्छेले अलि तलमाथि गर्छ, दुविधा छैन, हामी स्पष्ट हुनुपर्छ। र म धेरै कुरा राख्ने थिएँ, मेरो चियापान कार्यक्रम भएको बिदा भएँ। धन्यवाद सभापति।
कुरा के भने निर्वाचन अगाडि दलहरूले चुनाव लड्न जुन गठबन्धन गर्छन् त्यो गठबन्धन भनेको एक हिसाबले पोलिटिकल कार्टेलिङ भयो। निर्वाचनमा आफ्नो मुद्दा, आफ्नो उम्मेदवार, आफ्नो चुनाव चिन्ह लिएर जानुपर्ने र गठबन्धन चुनाव अगाडि गठबन्धन गर्न नपाइने कानुनी व्यवस्थाका लागि निर्वाचन आयोगले पहल गरोस्, त्यो त कार्टेलिङ भयो। यसकारणले यो एउटा विकृतिको एउटा महत्त्वपूर्ण कारण यो हो। र मत बदरको कुरा जति पनि आयो नि, यो मत बदरमा कन्फ्युज भएको छ। एउटा दलले घरि उसलाई भोट हाल भनेको छ, उसले उसलाई भोट हाल, आफ्नो दल, आफ्नो उम्मेदवार, आफ्नो चुनाव चिन्ह भन्दा बाहेक निर्वाचन जितिसके पछाडि सरकार बनाउनको लागि गठबन्धन हुने कुरा मानिन्छ, जायज हो, गर्नु पनि पर्छ, त्यो अभ्यास पनि भयो। चुनाव अगाडि एउटासँग होइन, दुईटासँग होइन, 5, 6, 7 भएभरकासँग गठबन्धन गर्ने जुन कुरा छ त्यसमा चाहिँ अभ्यास पनि छ क्यारे। एउटा दल भएका मान्छेले पनि अर्को आफ्नो दलकै चुनाव चिन्ह छोडेर, आफ्नो दल त्यो चुनाव चिन्ह छोडेर गठबन्धन गरिएको दलको चुनाव चिन्ह समेत लिन दिने प्रावधान कसरी निर्वाचन आयोगले अप्रुभ गर्न सक्यो? त्यस्तो कुरालाई त रोक्न सक्नु पर्यो। त्यसले धेरै विकृति रोक्छ। मैले ध्यान आकर्षण गराएँ प्रमुख आयुक्तज्यू लगायत आयुक्तज्यूहरूलाई। र अर्को कुरा, हाम्रो दलमा जस्तो यहाँ पैसा खर्चको कुरा आयो, खर्च भने यो चुनाव लड्नका लागि उम्मेदवारीका लागि पार्टीमा बुझाउने खर्च पनि जोड्नु भयो कि चुनाव खर्च पनि जोड्नु भयो हो, स्पष्ट पार्नु पर्यो। यदि होइन भने चुनाव लड्नका लागि प्राइमेरी सिस्टम अनिवार्य गरौँ, निर्वाचन आयोगले ल्यायोस्। प्रारम्भिक निर्वाचनको विधिबाट गरियो भने योग्य क्षमतावान मानिसहरू आउन सक्छन्, चुनिन्छ, योग्य मानिसहरू चाहिँ प्राइमेरी हुन्छ, खर्च बुझाउने खर्च गर्नुपर्ने बाध्यता पनि हुँदैन, देशले योग्य उम्मेदवारहरू बिचको प्रतिस्पर्धा गर्न पाउँछ। प्राइमेरीलाई अनिवार्य गरियोस्। र अन्तिम, यो कायम उम्मेद्वारमध्ये कसैप्रति पनि समर्थन छैन भनी मत राख्ने व्यवस्था गर्न सर्वोच्च अदालतले 70 सालको पुस 21 गते निर्देशनात्मक आदेश जारी गरेको थियो। एक दशक भइसकेको छ, नो भोट वा राइट टु रिजेक्टको यो व्यवस्था लागू हुन सकेको छैन अहिलेसम्म। यसबारे निर्वाचन आयोगले के गरिरहेको छ यो डकुमेन्टमा मैले अहिले हेर्न नभ्याएको हुन सक्दछु, संलग्न भएर यसबारे पनि जवाफको अपेक्षा गर्दछु। र आगामी निर्वाचन वा भविष्यमा हुने उपनिर्वाचनसम्ममा यो primary, no vote, right to reject यी विषयहरूलाई यसबारेमा निर्वाचन आयोगले के सोचेको छ मैले छुट्याएको कुरा यति भन्न पाएँ। सभापतिज्यूलाई समयका लागि धेरै धेरै धन्यवाद।
यसपटक त झन् यति चाहिँ खर्चिलो भएछ कि अब निर्वाचनमा तपाईँको चाहिँ नि भाग लिनलाई योग्य मान्छे क्षमतावान आएको छैन। क्षमतावान मान्छेले चाहिँ निर्वाचनमा जितेर संसदमा गएर राष्ट्रको जनताको पक्षमा काम गर्छु भन्ने सपना नदेखे हुन्छ भन्ने लाग्छ मलाई। मैले यो अनुभव गरेँ यसपालिको चाहिँ 79को चाहिँ निर्वाचन क्षेत्रमा प्रत्यक्ष मैले देखेँ। हामी त यो 3-4वटा निर्वाचन गरिसके त हामी त पाका भयौँ भनेका थियौँ। जनतालाई राजनीति सिद्धान्त विचारले लेस गरेर भोट बटुल्नुपर्छ भन्ने चाहिँ हामी पाका भयौँ भने त झन् पहिले पहिले भन्दा चुनाव यति खर्चिलो भयो कि अब तपाईँ चाहिँ नि योग्य क्षमतावान राम्रो मान्छेले चुनाव सपना पनि जित्न सक्दैन, विपना कुरा छाडिदिउँ। अब त्यसको लागि मुख्य कुरा हो राजनीतिक पार्टीहरू नै जिम्मेवार छन् र निर्वाचन आयोगले पनि त्यो चाहिँ राम्रो किसिमले चाहिँ त्यो अनुगमन गरेको, कसरी चुनाव भइरहेका छन् भन्ने कुरा राम्रो किसिमले हेक्का राखेको चाहिँ मलाई अनुभव भएन। दोस्रो कुरा तपाईँ चाहिँ हाम्रो यो निर्वाचन प्रणालीमा जुन समानुपातिक प्रणाली हामीले राखेका छौँ यो त झन् चाहिँ डरलाग्दो भयो। त्यहाँ त तपाईँ चाहिँ हामीले यो समानुपातिक राखेको त तपाईँ चाहिँ दलितहरू, अब विकटका चाहिँ समुदायहरू, जनजातिहरू, त्यस ठाउँका जसले तपाईँ चाहिँ सदनमा आउनै सक्दैन उसले, त्यस्तो मान्छेको लागि हामीले समानुपातिक राख्यौँ। तर समानुपातिकमा त के भन्दाखेरि चाहिँ पार्टीभित्रका सबभन्दा धनाढ्यहरू, पहुँचवालाहरू उनीहरू आएपछि त्यो चाहिँ समानुपातिकको औचित्य के? त्यस कारणले यसमा गम्भीर रूपले हामीले विचार गर्नुपर्छ र समानुपातिकमा पटक पटक शक्ति भएका, सम्पत्ति भएका, पावर भएका दोहोरिएर आउने हो भने वास्तवमा चाहिँ समानुपातिकको औचित्य रहन्न भन्ने हाम्रो पार्टीको ठहर छ। र अर्को कुरा तपाईँ चाहिँ यो प्रवासमा बस्ने नेपालीहरूको लागि अब उनीहरूले पनि मताधिकार पाउनुपर्छ भनेर हामीले पटक पटक संसदमा कुरा उठायौँ र चाहिँ सर्वोच्चले पनि फैसला गर्यो। अब तर त्यो कुरा अब निर्वाचन आयोगको लापरवाही त निश्चय होइन भन्छु मैले, तर सरकारले त्यसमा ध्यान दिएकै छैन। प्रवासमा बस्ने नेपालीहरूको पैसाले चाहिँ हामी यहाँ निर्वाचन गर्ने, हाम्रो खर्च चलाउने, संसद चलाउने, देश चलाउने, उनीहरूको चाहिँ भोट नोट काम लाग्ने, उनीहरूलाई मताधिकार नदिने कुरा जुनहरू भइरहेछ, यसलाई चाहिँ हामी गम्भीर रूपले लिनुपर्छ र निर्वाचन आयोगले पनि त्यो सकारात्मक हुँदाहुँदै पनि वास्तवमा चाहिँ राज्यले अथवा सरकारले त्यतातिर चाहिँ ध्यान नदिएको चाहिँ मलाई महसुस भएको छ। र अर्को कुरा चाहिँ शिक्षा प्रणाली, निर्वाचन शिक्षा प्रणाली, निर्वाचन आयोगले जनतालाई तपाईँ चाहिँ जो शिक्षा दिनुपर्ने हो, निर्वाचन कसरी गर्ने, कस्तोलाई दिने, कसरी दिने भन्ने कुरा जुन निर्वाचन आयोगले तपाईँ चाहिँ नि निर्वाचन शिक्षा प्रणाली जुन चाहिँ जनताको बिचमा व्यापक लैजानु पर्ने हो, त्यो लगेको मलाई चाहिँ महसुस भएको छैन। र तपाईँको चाहिँ नि अब त कस्तो भयो निर्वाचन भन्नुहुन्छ भने जसको पैसा छ, जसले प्रशस्त गुल्छरा उडाउन सक्छ, त्यसैले तपाईँको चाहिँ निर्वाचन जित्छ, बुथ कब्जा गर्छ। त्यहाँ तपाईँको चाहिँ निर्वाचन गर्न गएका तपाईँ कर्मचारीहरू पनि निरीह भएर चाहिँ बस्नुपर्छ। म आफै पनि बागलुङको एउटा चाहिँ वार्डमा मैले चाहिँ देख्दा देख्दै जान्दा जान्दै तपाईँको चाहिँ त्यहाँ कतिपय उसलाई तपाईँको चाहिँ मतदाताहरूलाई 7 बजे त्यहाँ छिर्न दिएन, समातेर फालिदिए बाहिर। त्यो वार्डमा म जान्न भनेको थिएँ, साथीहरूले जानुपर्छ भन्दा पनि म बाध्य भएर त्यहाँ गएर दिनैभरि त्यही ठाउँमा बस्नु पऱ्यो। भनेपछि त अब यसमा त हामी सबै सतर्क हुनु पऱ्यो।
जोसँग पैसा छ, जोसँग पाखुरा बलिया छन्, जो सत्तामा छ त्यसैले चुनाव जित्ने हो भने त अब निर्वाचन प्रणाली राम्रो हुन्न। त्यस कारणले यी सबैलाई सुधार गरौँ। यिनी कुरा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निर्वाचन प्रणाली फेर्ने कार्यक्षेत्र त निर्वाचन आयोगको पर्दैन। अब मेरो बुझाइमा यो जे निर्वाचन प्रणाली अहिलेको संविधानमा छ त्यो नै अझै केही राउन्ड जाला। किन भन्दाखेरि यहीँ अभिव्यक्ति विचारहरूमा नि एक थरी मान्यज्यूहरूको प्रतिनिधि सभालाई प्रत्यक्ष मात्रै गर्नुपर्छ भन्ने छ, अर्को थरी मान्यज्यूहरूको यो टोटल समानुपातिकमा जानुपर्छ भन्ने छ। यी दुईटाको तानातानमा अहिलेको मिश्रित निर्वाचन प्रणाली आएको हो। त्यो निर्वाचन प्रणालीका मोडेलहरूलाई हेर्दाखेरि पनि समानुपातिक निर्वाचनका पनि थुप्रै मोडेलहरू छन्। त्यसमा हामीले जुन प्रणाली अपनायौँ त्यसमा त भोट ट्रान्सफर हुँदैन, कतिपय भोट त खेर जान्छ क्यारे अहिलेको उसमा पनि। भन्दाखेरि जे प्रणाली यहाँभित्र छ यो दलहरूको बिचमा बहस चलिरहेको छ। दलहरूको बिचमा दलहरूले संविधानमा परिवर्तनको आवश्यकता ठान्यो भने, निर्वाचन प्रणाली परिवर्तनको आवश्यकता ठान्यो भने आउला, तर तत्कालको लागि चाहिँ यो निर्वाचन प्रणाली फेरिन्छ भन्ने मैले देखाएको छैन। तिनवटा मोडेलको हाम्रो बिचमा कुरा भइरहेको चर्चा देखाएको छ। एउटा तपाईँ पूर्ण समानुपातिक मोडेलमा जानुहुन्छ भने तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीमा जानु पर्यो, कि त तल्लो हाउस प्रत्यक्ष निर्वाचित गरेर माथिल्लो हाउस मात्र समानुपातिक गरौँ भन्ने पुरानो संसदीय प्रणालीको मोडेलमा फर्कौँ भन्ने एउटा धार छ। खास गरेर भन्ने हो भने म बढी नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यो धारमा देख्छु। माओवादी साथीहरूको पूर्ण समानुपातिकमा जाउँ होइन, डाइरेक्ट प्रधानमन्त्री अथवा राष्ट्रपति छानौँ भन्ने छ। त्यसैले यो बिचमा अहिले यो बहस बुद्धिविलासको लागि त चलिराख्न सक्छ, तर तुरुन्तै यो संविधानमा परिवर्तन हुने सम्भावना देखिएको छैन। त्यसैले छलफल के हुनु पर्यो भन्दाखेरि अहिलेको संविधानको कन्स्ट्रक्सनभित्र, अहिलेको संवैधानिक अवधारणाभित्र निर्वाचनलाई बढीभन्दा बढी कसरी स्वच्छ पारदर्शी बनाउने, त्यसमा हामी सेन्ट्रलाइज हुनु बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। होइन, अब छलफल र बहस त हामी समिति हो, राजनीतिक मान्छेहरू छौँ, गर्न सक्छौँ, कसले रोक्न सक्छ र। त्यसरी हेर्दा म चाहिँ के भन्छु, निर्वाचन आयोगले दुई नम्बरी काम गर्न चाहिँ सिकाउनु हुँदैन। तपाईँहरूले अहिले सबै उम्मेदवारहरूलाई दुई नम्बरी काम गर्न बाध्य बनाउनु भएको छ। त्यो भनेको खर्च विवरणमा हाम्रो तराईबाट निर्वाचन जितेर आएको मान्यलाई मैले सोधेँ कि कति खर्च भयो भन्दाखेरि खर्च त कति भयो कति भयो, हिसाब त त्यही 18 लाख हो भन्नुहुन्थ्यो कि। त्यो देखाउने सबैले त्यही 18 लाखभित्र हो तपाईँहरूले बनाइदिएको। तपाईँहरूको उद्देश्य पवित्र होला, खर्चलाई सकेसम्म नियन्त्रण गरौँ भन्ने तपाईँहरूको उद्देश्य हो। तर त्यसले चाहिँ के गरेको छ भन्दाखेरि सबैलाई खर्च विवरण लुकाएर त्यो तपाईँले दिएको फ्रेमभित्र 18 लाख कसरी पुर्याएर पेस गर्ने भन्ने भन्दा बढी भएको छैन। त्यसले के सिकायो भन्दाखेरि हामी सांसदका उम्मेदवारहरूलाई, सांसद निर्वाचित हुने मात्र होइन, उम्मेदवारहरूलाई पनि त्यो खर्च विवरण बुझाउँदाखेरि भएको विवरणभन्दा नभएको विवरण दिएर भएको विवरण लुकाउन बाध्य बनायो। त्यो त होइन, त्यो आइनै हाल्यो। त्यसैले मेरो विचारमा त्यो प्रावधानहरू हटाइदियो हुन्छ। किन भन्दाखेरि त्यसले तपाईँहरूको तथ्याङ्कले के गर्ने भने एउटा त अनौपचारिक अर्थतन्त्रलाई बढाउने भयो, किन पैसा त खर्च हुन्छ, तर त्यो पैसा हिसाब किताबमा, त्यसको ठुलो अंश हिसाब किताबमा देखिँदैन। निर्वाचनको बेलामा भन्छ नि म्याक्सिमम् धेरै के चल्छन्, गाउँघरका पनि हो, रेस्टुरेन्टहरू मजाले चल्छन्। त्यसरी यो प्रावधान कि त प्रावधान इम्प्लिमेन्ट हुने, कार्यान्वयन गर्न सकिने प्रावधान राखौँ, नभए हटाइदिँदा कोहीले 5 लाखमा जितेर आउँछ भने जितेर आयो, कोहीले 50 लाख खर्च गर्छ भने गर्ने भयो, कोहीले 5 करोड गर्ने भयो भने गर्ने भयो। तपाईँहरूले नियन्त्रण त कि त तपाईँहरूले नियन्त्रण गर्न सक्नु पऱ्यो। यहाँ चाहिँ यो तपाईँहरूले नियन्त्रण गर्न पनि सक्नुहुन्न, किनभने तपाईँसँग त्यो साधन स्रोत पनि छैन, त्यो मेकानिजम पनि छैन, र गभर्मेन्टले तपाईँलाई त्यो प्रोभाइड गर्न सक्ने अहिलेको अवस्था देख्दा पनि देखिँदैन। त्यसैले कतिपय नियमहरूले सुरुमै हिसाब किताब छल्न सांसदहरूलाई प्रेरित गर्ने प्रावधान चाहिँ नराखेको राम्रो। किन भन्दाखेरि अहिले त तपाईँहरू सबैले नै बिचरा जो उम्मेदवार हुन्छ त्यो बाध्य भएर त्यसले दिने हिसाब नक्कली हो भन्ने कुरा त सबैलाई थाहा छ। अनि यो थाहा पाइ पाइकन यो नक्कली कामलाई जीवित किन राखिराख्ने? त्यसैले यो प्रावधान कि त तपाईँहरूले 18 लाखभन्दा 18 बढी 18 पैसा नि खर्च गर्न दिन्नौँ हामी, त्यो ढङ्गले टाइट गरेर अगाडि बढ्छौँ भन्न सक्ने हुनु पर्यो। त्यसपछि त्यसको अर्थ हुन्छ। दोस्रो कुरा, पोस्टर छाप्न अब बन्द गरिदिउँ, कलर र ब्ल्याक एन्ड व्हाइट, किन त्यो चाहिँ इन्भाइरोमेन्टको लागि पनि त्यो गलत भएको हुँदाखेरि पोस्टर चाहिँ कम्प्लिटली नछाप्नुहोस्।
पर्चा पम्पलेट लिएर घर घरमा गएर भेट्न सक्नुहुन्छ, उम्मेदवारलाई आफ्नो घोषणापत्र आफ्नो कुरा दिन सक्नुहुन्छ, दिनुहोस्। यो पोस्टरले चाहिँ इन्भाइरोमेन्ट पनि गर्ने, झगडा पनि हुने, घरधनीसँग झगडा हुन्छ, राख्ने ठाउँमा झगडा हुन्छ। त्यसैले पोस्टर कम्प्लिटली निषेध गरे त्यो कानुनी रूपले नै त्यसलाई नपाइने गर्दा हुन्छ। जसरी हामीले तुलहरूलाई प्रतिबन्ध लगाएको छौँ। तेस्रो कुरा, निर्वाचनमा अर्को रोक्ने मुख्य कुरा भनेको हामी भोटिङ मेसिनमा जान्छौँ कि जाँदैनौँ। मैले दुई तिनवटा भोटिङ मेसिन, एउटा त हाम्रै पार्टीको निर्वाचनमा हेरेँ, त्यही राम लक्ष्मणले बनाएको भोटिङ मेसिन पनि साइन्टिफिक छ। झन्डै हामीले त 200 कतिजनाको बढी अझ त्यो केन्द्रीय कमिटीको निर्वाचनमा हेर्दा उसले त मजाले भन्छ तपाईँले एउटा भोट हाल्न अझै बाँकी छ, त्यो तपाईँको मिस्टेक हुने नेपालीले बनाएको मेसिन हो, त्यसले ठाउँ दिएन कि तपाईँले यतिवटा भोट हाल्न अझै बाँकी छ हाल्नुहोस् भन्छ। भन्दाखेरि त सामान्य मान्छे पनि अलमलिँदैन। भन्दाखेरि नेपालीले त्यतिको मेसिन बनाउन सक्छ भने त्यसैले निर्वाचनलाई बढीभन्दा बढी निष्पक्ष र भोटको बदर मत घटाउने हो भने हामीले भोटिङ मेसिनमा जानुपर्छ। संसारभरि चलिसक्यो, हाम्रै छिमेकी देशहरूमा चलिसक्यो, हामीले भोटिङ मेसिनमा कहिलेसम्म अविश्वास गर्ने? मूल कुरा त भोटिङ मेसिनको मेकानिजममाथि दलहरूको अविश्वास न हो। त्यसैले निर्वाचन आयोगले यसमा चाहिँ यो चाहिँ निर्वाचन आयोगको अधिकार क्षेत्र परेको हुँदाखेरि र संविधान र कानुनले पनि नरोक्ने हुँदाखेरि यसलाई निर्वाचन आयोगले एसर्ट गर्नुपर्छ। हामी भोटिङ मेसिनमा जान्छौँ भन्ने कुरा चाहिँ एसर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। गाह्रो त होला, तर तपाईँहरूले विश्वास, किनभने अब त्यो पुरानै उसमा गएर पनि हुँदैन, किनभने अरू देशहरूले गरिसके, अब हामीले चाहिँ अझै कति समय पर्खिने, निर्वाचनलाई अलिकति निष्पक्ष र बदर मत घटाउने एउटा माध्यम त्यो हुन सक्छ। अब तपाईँहरूले यहाँ दिनुभएको छ तिन चारवटा आफ्नो कार्यविधिमा गरेको सुधारहरू, गरेका कामहरूको विवरण। म त्यसमा किन जान चाहन्न भन्दाखेरि त्यो मैले पढेको छैन, नपढिकन म टिप्पणी गर्न चाहन्न। र आज हाम्रो सभापतिज्यूले बोलाउनु भयो, तपाईँहरू आउनुभयो, यिनीहरू तपाईँहरूले अहिले कतिपय साथीहरूले उठाउनुभएका कतिपय जायज कुराहरू छन्। म धेरै टिप्पणी किन गर्न चाहन्न, यिनीहरू नपढेको हुँदाखेरि यी विषयमा म गहिरो गरी गइनँ। तपाईँहरूले पनि लिइराख्नु भएको छ। तपाईँहरूले एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्नु, तपाईँहरूले नीति आयोगसँग गरेको निर्वाचन प्रणालीको मोडल सम्बन्धमा हो। त्यसो भए यसो गरौँ, मेरो पनि सभापतिज्यूलाई आग्रह के छ भन्दाखेरि अहिले हाम्रो सर्वेन्द्रजीले एउटा प्रश्न उठाउनुभयो, हामीले हाम्रो भ्यू नीति आयोगलाई हामीले दिने हो भने उसले आफ्नो निष्कर्ष प्रस्तुत गरिसकेपछि त सिद्धिगयो, त्योभन्दा अगाडि नै आएर निर्वाचन आयोगसहित नीति आयोगलाई नै बोलाउँ र यो त्यो बिचमा हामीले यो पढ्न पनि पाउँछौँ, त्यसमा अलिक डिटेलमा छलफल गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
आयोगलाई निर्वाचनको समयमा र सधैँ आर्थिक अभाव झेल्नु परिरहेको अवस्था उहाँले भनिरहनु भएको छ। र खास गरी निर्वाचनको बेला 5 वर्षमा एकपल्ट हुने वा आवधिक रूपमा जति बेला हुन्छ त्यति बेला त व्यापक बजेटको आवश्यकता हुन्छ नै, तर बजेट सधैँका निमित्त पनि आवश्यक हुन्छ। उहाँहरूले भन्नुभएको छ आफ्नो भवनहरू नहुनु, भएका भवनको मर्मत गर्नलाई पनि बजेटै चाहिने रहेछ, त्यो पनि नहुनु र खास गरी निर्वाचन शिक्षा र मतदाता शिक्षाको मामा पनि बजेट निकै चाहिँदो रहेछ। निर्वाचनमा अधिकतम सहभागिताका लागि पनि र सहजताका लागि निर्वाचन शिक्षा र मतदाता शिक्षा पनि त्यत्तिकै आवश्यक देखिन्छ। तर मलाई के लागिरहेछ भने यो समग्र खर्च बजेटलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेका हो कि भन्ने पनि लाग्छ है मलाई। यो निर्वाचन आयोगले एकपटकका निमित्त निर्वाचनको बेला ठ्याक्कै बजेट माग्ने, त्यति बेला व्यापक रूपमा छपाईहरू हुने, साधनहरू खरिद हुने, अनि त्यसपछि त्यसको प्रयोजन 4 वर्ष त्यति धेरै नहुने, अब फेरि अर्को 5 वर्षको लागि फेरि अझ बजेट र त्यही छपाई अझ गरिरहनु पर्ने, बजेट बढी ज्यादा खर्च भएको जस्तो हामीलाई लागिरहेछ है। अब यो किन भन्दाखेरि यसलाई हामीले समन्वय गर्न सकेनौँ, अन्तर मन्त्रालय समन्वय गर्न सकेका भए यो मतदाता शिक्षा, निर्वाचन शिक्षा भन्ने हामी कति बेला दिन्छौँ भन्दा निर्वाचनको बेला व्यापक छपाई गर्छौँ र त्यो वितरण गर्छौँ र उपयोग कसलाई गर्छौँ भने विद्यालयका शिक्षकहरू, विद्यालयका विद्यार्थीहरूको उपयोग गर्छौँ यो शिक्षाको निमित्त, र प्रशिक्षणमा पनि खर्च गर्छौँ त्यति बेला। यसलाई यदि ठिक ढङ्गले व्यवस्थापन गर्ने हो दीर्घकालीन रूपमा भने हामी विद्यालयको करिकुलमभित्र, पाठ्यक्रमभित्र यो विषय राखौँ, के के हो निर्वाचन शिक्षा दिनुपर्ने, के के हो मतदाता शिक्षा दिनुपर्ने, त्यो करिकुलमभित्र राख्यौँ भने विद्यार्थी अलरेडी तयार भएका हुन्छन्, शिक्षकहरू तयार भएका हुन्छन्, यिनलाई नयाँ प्रशिक्षण दिइरहनु पनि पर्दैन, यत्रो छपाई पनि गर्नु पर्दैन।
त्यस कारणले एकातिर त्यसरी बचाउन सकिन्छ मलाई लाग्छ। यो शिक्षा मन्त्रालयसित तपाईँहरूले दिनुपर्ने शिक्षाको विषयवस्तु दिनुभयो भने पाठ्यक्रममा समावेश हुनसक्छ र सधैँका निमित्त यो समाधान हुनसक्छ, एउटा कुरा। अर्को कुरा छपाईको निमित्त पनि जानकारीमा के आएको छ भने छपाई निर्वाचनका बेला निर्वाचनको सामग्रीहरू मतदाता नामावली होला, यी शिक्षा मतदाता शिक्षाकै सन्दर्भहरूमा होलान्, अनि मतदाता नामावलीको पनि विषय छ, मतपत्र छपाईको विषय पनि छ। यो छपाईका निमित्त यो एउटा निर्णय गरेछ 2074 सालमा प्रिन्टिङ प्रेस स्थापना गर्ने आफ्नै निर्वाचन आयोगकै भन्ने निर्णय भएको हो कि जस्तो जानकारीमा आछ, यथार्थ के हो भन्नु होला। र 74 सालको त्यो मसिनहरू दुईटा, एउटा ब्ल्याक एन्ड व्हाइटको दुईटा प्रिन्टिङ प्रेस प्रिन्टिङ मसिनहरू र एउटा कलर मसिन पनि ल्याइयो। त्यसको प्रयोग त्यो निर्वाचनमा भयो र अब अर्को निर्वाचनमा त्यसको बिल्कुल प्रयोग हुन सकेन। यो किन? अब यो यत्रो खर्च गरेर आफ्नो प्रेस पनि स्थापना गर्न चाहेको यसो हेर्दा ठिकै पनि लाग्ला, तर त्यसको प्रयोग निर्वाचनको वर्ष हुने, अन्य वर्षमा त धेरै छपाईको काम पनि नहुने। त्यसकारण यो र अब अर्को चुनाव आउँदा 5 वर्षमा 79 सालको यो चुनावमा त्यसको प्रयोग हुन सकेन रे, त्यो निष्प्रयोजन अहिले बसिरहेको छ। अब यसलाई मैले जानकारी भएअनुसार यो पनि यो मितव्ययतासित जोडिएको विषय, सिधै जोडिया विषय छ। हाम्रो छपाईको काम हामीले यस वर्ष 79 सालको छपाई केही प्राइभेटमा दियौँ, निजी क्षेत्रलाई दिएछौँ, प्रेस हाम्रो आफ्नो भित्र छ र यता मतपत्रहरू जनशिक्षा सामग्री केन्द्रले छपाएको रहेछ। जनशिक्षा सामग्री केन्द्रले सधैँ मतपत्र उसैलाई दिइन्छ। अब यो प्रेससित राम्रो कोअर्डिनेसन भइदिया भए यो प्रेस आफैले खरिद गरेर एक वर्ष मात्र प्रयोगमा आउने, अर्को वर्षदेखि प्रयोग नआउने हो भने त यो त ठुलो मितव्ययताको अगेन्स्टमा गयो। त्यसकारण यो बजेटलाई हामीले निर्वाचन के अरे जनशिक्षा सामग्री केन्द्र मार्फत छपाइराख्ने भइदिया भए यही प्रेस पनि अझै उनीहरूले मागिरहेछन् रे पटक पटक, यो प्रेस पनि उनीहरूलाई जिम्मा लगाइदिने हो भने उनीहरूले वर्षौँ चलाउँछन्, सधैँ चलाउँछन् र निर्वाचनको बेला पूर्णतः पूर्ण क्षमतामा उसको लागि चलाइदिन्छन्। त्यसो गरिदिने हो भने यो खर्च बचत गर्न सक्ने धेरै ठुलो दीर्घकालीन योजना सोच्नुपर्छ भन्ने लाग्छ। निर्वाचन अब शिक्षा मन्त्रालयसित अथवा जनशिक्षा सामग्री केन्द्रसित पनि राम्रो समन्वय भइदिया भए मलाई लाग्छ यसको एउटा राष्ट्रिय रूपमा यो राष्ट्रिय सम्पत्तिको सदुपयोग गर्ने र दीर्घकालीन रूपमा मितव्ययतालाई हामीले ठिक ढङ्गले बजेट खर्च गर्न सक्ने व्यवस्था हुन सक्थ्यो भन्ने मलाई लाग्छ। यो अझै पनि यसको आवश्यकता छ, त्यसको उपयोग अझै पनि निर्वाचन यो जनशिक्षा सामग्री केन्द्रलाई दिइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको थोरै खर्च गरेर अब त्यो चलाउन सकिन्छ यदि टाइममा दियो भने, होइन भने त्यो बिग्रिया बिग्रै दुरुपयोगमा जान्छ जस्तो लाग्छ। यो राष्ट्रिय रूपमा मितव्ययतालाई कसरी अपनाउने दीर्घकालीन रूपमा भन्ने ढङ्गले सोच्नुपर्ने बेला आयो कि जस्तो लाग्छ। हामी पटक्कै खर्च गरिदिन्छौँ, त्यो त्यसपछि प्रयोजनविहीन हुन्छ। त्यसकारण यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, यो हामी अब यो एकीकृत निर्वाचनको ऐन पनि ड्राफ्ट भइरहेको छ भन्ने सुन्छौँ हामी, त्यो कहाँ पुगेको छ आउला, हामी त्यसमा पनि छलफल गरौँला। तर मलाई के लाग्छ भने त्यसकै निमित्त पनि अब हामीले निर्वाचनलाई अझ कम खर्चिलो बनाउनका लागि राज्यका लागि पनि पार्टीहरू आफै उनीहरू पनि समस्यामा पर्छन् निर्वाचनका निमित्त उनीहरूलाई पनि, र व्यक्तिगत रूपले उम्मेदवार हुनेका लागि त निर्वाचन निकै ठुलो खर्चिलो भइसक्यो। सबैको बसको कुरा छैन, जसको माननीय चित्रबहादुरजीले पनि भन्नुभयो सबैले आँट्नु पनि नसक्ने स्थिति छ। त्यसकारण राष्ट्रिय रूपमा पनि मितव्ययी बन्नका निमित्त पनि हामी तीनवटै 5-5 वर्षमा हुन्छन्, तीनवटै निर्वाचन एकसाथ हुन सक्ने कानुनी व्यवस्था नै हामी गरिदियौँ भने कानुनमै तोक्न सकिन्छ। यो डेटमा सुरु हुन्छ, अर्को डेट यति बेला 5 वर्ष सुरु हुन्छ, बिफोर टाइम ठिक टाइममा कति बेला हामी निर्वाचन सम्पन्न गर्छौँ भन्ने प्रबन्ध, त्यो योजना, त्यो सोचाइ हामीले कानुनी रूपमा गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसो गऱ्यौँ भने राष्ट्रिय रूपमा पनि बजेटको धेरै बचत गर्न सकिन्छ पटक पटक हुने चुनावभन्दा, र पार्टीहरूलाई पनि व्यवस्थापनमा सजिलो होला, निर्वाचनमा उठ्ने उम्मेदवारहरूलाई पनि सबै किसिमले हल्का हुन सक्दछ। त्यसकारण यो समग्र मोबिलाइजेसनलाई हामीले मितव्ययी बनाउनका निमित्त पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, अहिले महिला र दलितहरूका निमित्त निर्वाचन क्षेत्रलाई आरक्षित गर्ने ताकि 33 संविधानले दिएको म्यान्डेटलाई पनि पुरा गर्न सकिने व्यवस्था हुन सक्छ, यतातिर के सोचाइ छ अब गर्दा हुन्छ भन्ने पनि मलाई लाग्छ। र विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने विषय हामी सायद मलाई लाग्छ कि समानुपातिकमा मात्रै मतदान हुन सक्ने हो कि प्रत्यक्षमा पनि सक्ने हो, अब एकातिर सोच्नु पर्ला। दोस्रो, अब यसले विदेशबाट हुने मतदानले हाम्रो निर्वाचनलाई कति उसको स्वच्छता र विश्वसनीयतामा कतै कुन किसिमले असर पर्छ पर्दैन पर्छ भन्ने त्यो असर मुक्त गर्नका निमित्त हामीले प्राविधिक रूपमा के प्रबन्ध गर्न सक्छौँ, यसलाई ठिक ढङ्गले यदि हामीले सोच्न सकेनौँ भने यसको प्रयोग हामीले चाहेअनुसारको स्वच्छ र विश्वसनीय हुन सक्छ कि सक्दैन, यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुनसक्छ। यो कति ख्याल गरिएको छ, कसरी प्रस्तावित भएको छ, यसबारे पनि उहाँहरूले जानकारी गराउनु होला। म अहिलेलाई यति नै भन्छु। हस्, धन्यवाद।
धन्यवाद। अब मान्य हितराज।
उहाँहरूकै चाहिँ कार्यालय परिसरमा औपचारिकमा एकपल्ट भेट गरेका थियौँ। आज फेरि दोस्रो पटक भेट गर्न पाइयो। यसको लागि म उहाँहरूलाई हार्दिक स्वागत र निर्वाचन सम्पन्न गरेर हामी समेतलाई जनप्रतिनिधि बनाउनलाई जो काम गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको साथसाथै निर्वाचन आयोगले हामीलाई रिपोर्टको रूपमा लिखित रूपमा नै व्यवस्थित रूपमा जो चाहिँ उपलब्ध गराउनु भएको छ यसप्रति पनि धन्यवाद ज्ञापन गर्दै म केही जिज्ञासाहरू राख्न चाहन्छु। सबभन्दा पहिले त हामी निर्वाचन आएपछि जहिले पनि हतारो भइहाल्छ नि, यो लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण विषयवस्तु भइहाल्यो। अरू बेलामा चाहिँ निर्वाचनका कामको तयारीका कुरामा अलि ढिलो ढिलो हुँदै जाने यस्तो खालको विषयवस्तु भइरहेको छ। यसका बारे म दुई तिनवटा जिज्ञासाहरू राख्न चाहन्छु। एउटा नयाँ विषयवस्तु आयो, अहिले यहाँ पनि कुराकानी आयो, विदेशमा भएका नागरिकहरूको चाहिँ मतदाता नामावली सङ्कलन र चाहिँ मतदानको कुरा जो आएको छ यो त नयाँ विषयवस्तु हो, अहिलेसम्म नभएको। यसको तयारी, यसलाई आवश्यक पर्ने विषयवस्तुको बारेमा निर्वाचन आयोगको के भनाइ छ, कसरी अगाडि बढिरहेको छ, अलिकति म जान्न चाहन्छु एउटा विषय। अर्को म अलिकति तथ्याङ्कसहित के जान्न चाहन्छु भने हाम्रो संविधानको व्यवस्था अनुसार स्थानीय तहमा हामीले दलित महिला चाहिँ को गाउँसभा सदस्य अथवा वडा सदस्यहरूको व्यवस्था गरेका छौँ। यसकै आधारमा हाम्रो स्थानीय तहमा 40% महिलाहरूको सुनिश्चित गरिएको छ। त्यो मध्ये विगतको अनुभवमा के देखिन्छ भने कतिपय ठाउँमा त्यहाँ दलित चाहिँ नभएकै कारणले, दलित महिला नभएकै कारणले पद रिक्त रहे र त्यो रिक्त रहेर बसी नै रहे र त्यो बसेको अहिलेसम्म केही भएन। अहिले त्यसको अवस्था के छ, अनि त्यसपछि त्यस्तो रिक्त छ कि छैन, छ भनेदेखि अब त्यसको लागि अरू व्यवस्था हामी के गर्न खोजिरहेका छौँ, यसको बारेमा निर्वाचन आयोग कसरी सोचिरहेको छ, म यो अर्को जिज्ञासा यो बारेमा राख्न चाहन्छु। मान्यज्यूले यहाँ अघि नै एउटा कुरा राखिरहनु भएको छ, यो प्रिन्टिङ प्रेसको बारेमा पनि चाहिँ के भइरहेको 74मा, त्यसपछि अहिले के गरिरहेछ सरकार, अहिले सुशासनको कुरा गरिरहेछ, अनि आर्थिक चाहिँ गतिशीलता चाहिँ तीव्र बनाउनको लागि चाहिँ उसको कुरा गरिरहेछ, मितव्ययिताको कुरा गरिरहेछ। एकातिर त्यहाँ प्रेस छ अनि त्यसको सदुपयोग भइरहेको छैन भन्ने कुरा हामी बाहिर बाहिर गाउँ सुनिरहेछौँ। औपचारिक रूपमा आज निर्वाचन आयोगले यसको बारेमा हामीलाई बताओस्, यो के भइरह, यो त्यसमा केही समस्या छन् भने के समस्या हो, त्यसको हल कसरी गर्न सकिन्छ, यो जिज्ञासा पनि म राख्न चाहन्छु। अर्को म के राख्न चाहन्छु भने हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीले 3 तहको सरकार भनेका छौँ। त्यो मध्ये स्थानीय तहमा चाहिँ नगरपालिका र गाउँपालिकाहरू छन्, महानगर, उपमहानगर, नगर र गाउँपालिकाहरू छन्। अनि त्यसपछि माननीय चाहिँ प्रमुख आयुक्तज्यूले अहिले कुरा राख्दाखेरि पनि हामी स्थानीय तहमा त जोड नै गरिरहेछौँ है भन्ने कुरा राख्नुभयो, यो एकदम सकारात्मक छ।
फेरि त्यसो गरेर पनि स्थानीय तहसँग निर्वाचन काम जोड्नको लागि ठोस योजना चाहिँ के हो र त्यसको तयारी चाहिँ के हो? त निर्वाचनको बेलामा स्थानीय शिक्षकहरू, स्थानीय कर्मचारीहरू पनि बेसरी जाने हुन्छन्, तिनलाई ट्रेन गर्दै गर्दै लैजाने बारेमा अलिकति त कुरा आयो, किनभने हामी अरू बेलामा पनि कुराकानी गर्दैछौँ है भन्ने विषयवस्तु, तैपनि यो ठोस योजना छ कि छैन, छ भने यसलाई कसरी लन्च गर्न खोजिएको छ। अर्को एकदम महत्त्वपूर्ण विषयवस्तु के भयो भने हाम्रो निर्वाचनको बेलामा जहिले पनि के हुन्छ भने निर्वाचन सकियो त्यसपछि देश चाहिँ के अरे संसार चाहिँ अहिले के भयो भने एकदम त्यो डिजिटलाइजेसनले सानो उसमा भइसक्यो, एकैछिनमा के अरे निर्वाचन सम्पन्न हुने बित्तिकै रिजल्ट खोजिहाल्छ मान्छेले। हाम्रो चाहिँ आज पनि सकिया छैन, भोलि पनि सकिया छैन, पर्सि पनि सकिया छैन, अनि त्यसले हैरान परेसान बनाउँछ। डिजिटलाइजेसनको बारेमा, यसलाई छिटो छिटो गर्ने बारेमा, यान्त्रिकरणको बारेमा चाहिँ के सोचिया छ निर्वाचन, हाम्रो निर्वाचन आयोग कसरी सोचिया छ? यो त धेरै महत्त्वपूर्ण विषयवस्तु हो। हामी विश्वमा अहिले जुन ठाउँमा छौँ यसको बारेमा यो कसरी सोचिरहेको छ, अब यो पनि म जिज्ञासा राख्न चाहन्छु। यसको साथसाथै चाहिँ निर्वाचनसँग सम्बन्धित जो विषयवस्तुहरू छन्, एउटा त यसको महत्त्व बोध गराउनको लागि स्थानीय तहको पाठ्यक्रममा र अरू चाहिँ विश्वविद्यालय तहको पाठ्यक्रममा अथवा चाहिँ विद्यालय तहको पाठ्यक्रममा कसरी कसरी समावेश गर्ने होला, यो बारेमा पनि निर्वाचन आयोगले अलिकति लैजानु पर्ने। र अब नीति चाहिँ प्रतिष्ठानको बारेमा पनि जो कुराकानी आयो त्योसँग अलि अध्ययन र अनुसन्धान, हाम्रो हिजो कहाँ त्रुटि थियो, अब यसलाई सुधारेर हामी कसरी अगाडि बढ्ने हो, कहाँ कहाँ त्रुटि रहे भनेर यसरी राष्ट्रिय रूपमा समग्र निर्वाचनका जति पनि सकारात्मक विषयवस्तुहरू छन् र सँगसँगै यसका कमी कमजोरीहरू छन्, यसका बारेमा यसरी निर्वाचन नभइरहेको बेलामा चाहिँ आयोगले कसरी सोचिरहेछ, के लैरहेछ, अन्तर्राष्ट्रिय रूपमा बारेमा त दुईवटा चाहिँ अहिले नजिकै भइरहेको घटनाक्रमबारे हामीले जानकारी पनि पायौँ। यी जिज्ञासाहरूका साथ निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित भनेर हामी जो भन्ने गर्छौँ त्यो मुखले भन्ने भन्दा पनि जनताले त्यहाँ देख्न पाउन्, निर्वाचन आयोग निष्पक्ष छ, निर्वाचन आयोग एकदम काम गरिरहेछ भन्ने कुरा जनताले प्रत्यक्ष देख्न पाउन् र विश्वास गरून्। र अहिले चाहिँ वास्तवमा हामी राजनीतिक पार्टीप्रति पनि र हाम्रा सरकारी सबै आयोग, निकाय, कर्मचारीहरूप्रति जनताको विश्वास जो चाहिँ वृद्धि गर्नुपर्ने आवश्यकता छ, यसप्रति निर्वाचन आयोग निरन्तर लागिरहने विश्वासका साथ म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद।
र निर्वाचन आयुक्त लगायत सम्पूर्ण सदस्यहरू, हामी अहिले निर्वाचन आयुक्तजीले पनि भनिसक्नुभयो, यो समिति बनेपछि पहिलोपटक यो बैठक बस्दैछौँ र हामीले रिपोर्टिङ गर्दैछौँ। यहाँ केही केही अब उहाँले प्रतिवेदनहरू दिनुभएको छ, कार्यविधिहरू बनाएको, अब यो हेर्न पाइएको छैन, यसमा के के छ हेरेपछि कुरा गरौँला। तर उहाँले भनेको कुरा र अहिलेसम्मको अनुभवको आधारमा भन्दा केही केही कुराहरू प्रवक्ता मान्यजीहरूले भनिसक्नु भएको छ। यो निर्वाचन निष्पक्ष हुन्छ भन्ने पहिलो कुरो सन्देश दिन कसरी सकिन्छ, यो कुरा हामी प्रष्ट हुनुपर्छ र यसलाई बारेमा सोध्नुपर्छ जस्तो लाग्छ। अहिले निर्वाचन जहाँ हामीले जसले कुरो गरे पनि यो धाँधली हुन्छ, यो खर्चिलो हुन्छ, यहाँ मनोमानी हुन्छ, अनि सेटिङ हुन्छ, यस्तो मात्रै छ। अब यसलाई होइन, निष्पक्ष हुन्छ, राम्रो हुन्छ र जनताको चाहना अनुसार हुन्छ भन्ने बनाउन कसरी सकिन्छ, यो बारे सोच बनाउन जरुरत छ एउटा। अर्को चाहिँ के छ भन्नु होला भने अब यो निर्वाचन थालनी गर्दाखेरि पनि अहिले यहाँ कुरो त आयो, हामीले यो तिनटै तहको निर्वाचन एकैचोटि गर्न कसरी सकिन्छ यो बारे पनि सोध्न सकिन्छ। बिचमा अलिअलि छलफल त चलेको लाग्छ मलाई, तर चाहिँ अब अलि सम्भव हुन्न, अलि सकिन्न भनेर फेरि दुई तीन पटक गर्न थालिएको देखिन्छ। यसलाई एकैपटक गरियो भने जनतालाई त शास्ति पनि नहुने, खर्चमा कमी पनि हुने, अनि सबै कुराहरूमा सहजता पनि प्रदान हुने जस्तो लाग्छ है मलाई चाहिँ, प्रचार प्रसारदेखि लिएर सबै कुराहरू। तेस्रो कुरो यो समानुपातिक समावेशीका कुराहरू जुन आएका छन्, हामी समावेशी समानुपातिक अलि भएन कि अथवा भयो कि ठिक छ कि छैन कि कसरी गर्ने भन्ने कुराहरू अहिले चर्चा परिचर्चा छलफलको विषय बन्दै आएको अवस्था छ।
यसमा कतिपय कुराहरू हामीले कानुन बनाउनु पर्ला, कतिपय संविधानैमा परिवर्तन गरेर ल्याउनु पर्ने होला। यस विषयमा सरकार, राजनीतिक दलहरू, निर्वाचन आयोग सबैले छलफल गर्न आवश्यक छ। हामीले पनि हामीलाई लागेका कुराहरू भन्ने हो। जस्तै यो अब अहिले समानुपातिक भनियो, दलित महिलाहरू, महिलाहरू अनि यस्ता कोटाहरू छुट्याइएको छ। तर हामी कहाँ के छ भन्नु होला भने अब अलिकति अहिलेसम्म हेर्दा पुरुषहरू अलि लड्ने ठाउँमा जित्ने, महिलाहरू लड्दा नजित्ने जस्तो देखियो र समानुपातिक जति सब समानुपातिकमा महिला सबै राख्न पर्ने यस्तो स्थिति देखियो। जसले गर्दाखेरि अहिले यहाँ एउटा प्रश्न आएको थियो, चित्रबहादुरजीले भन्नुभएको थियो समानुपातिकमा हुने खाने आउने अथवा पुरुषहरू आउने या कुराहरू अथवा सबै समेट्ने पक्ष त्यहाँनिर पनि कमजोर भएको छ। किनभने निर्वाचनमा महिलाहरू 33% आउन नसक्ने, अब अनि त्यो 33% पुर्याउनको निम्ति सबै मनोनयन त्यताबाट लानुपर्ने र अरू क्षेत्रहरू पछि पर्ने यस्तो पनि भएको छ। त्यसकारण यो अब कानुन बनाएर हुन्छ कसरी हुन्छ, यो निर्वाचन क्षेत्र महिलाको निम्ति स्पेसल तोकिदिँदा सबै महिलाहरू त्यहाँ लड्ने गऱ्यो भने अनिवार्य महिला आउँछ, 33% त्यसरी पुर्याउन सजिलो हुन्छ। यस्ता कुराहरूमा पनि हामीले ध्यान केन्द्रित गर्नुपर्छ कि मलाई लाग्छ। अनि यो निर्वाचन प्रचार प्रसार समय छ नि, यो पनि लामो भयो कि हाम्रो आर्थिक खर्च भयो भनिन्छ नि, यो खर्च गर्ने एउटा पाटो यो लामो निर्वाचन प्रक्रिया राखिदिएर पनि हो। यसलाई छोटो छरितो बनाउनुपर्छ। 15-20 दिनभन्दा किन दिनुपर्छ र? जनताले पत्याउने हो भने त 15-20 दिनमा पनि दिन्छ नि। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यहाँ कतिपय कुराहरू के हुन्छ भन्नु होला भने हामीले यो मतदाता शिक्षाका कुराहरू अहिले आए, मतदाता शिक्षा हामीले अहिले यसो तल हेर्छौँ, हेर्दाखेरि मतदाता शिक्षा दिन आएको छ अरे भन्छ, टोलमा यसो दुई तिनजना बट्याउल्यो अनि सक्यो। अनि त्यो कहिले हुन्छ? तुरुन्ता तुरुन्ती हुन्छ क्या, तुरुन्ता तुरुन्ती 4-5 दिन बाँकी हुँदाखेरि ह्वात्तै हुन्छ। अब यो प्रक्रियालाई हामीले रोक्नुपर्छ र निरन्तर रूपमा जाने प्रक्रिया थालनी गर्नुपर्छ, चाहे त्यो विद्यालय मार्फत होस्, चाहे त्यो स्थानीय निकाय मार्फत होस्, हामी छलफल गरौँ, त्यसलाई कसरी टुङ्ग्याउनुपर्छ त्यो पनि टुङ्ग्याउँ भन्ने मलाई लाग्छ। अहिले मैले यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद। अब मान्य
राखिदिएपछि निर्वाचन आयोग सन्तुष्ट हुने वातावरण तयार छ। यसका बारेमा अलिकति भन्नै पर्ने जस्तो पनि छ। हुँदा त अब के भने लोकतन्त्रको गहना नै चुनाव हो, यसमा द्विविधा छैन। लोकतन्त्र स्वच्छ हुनु पर्यो, धाँधली रहित सबै कुराको सम्पन्न हुनु पर्यो भन्ने हाम्रो दृष्टिकोण पनि हो। त्यसमा पनि अझ विशेष गरेर अहिले जो एकीकृत निर्वाचन विधेयक आउँदैछ त्यस कारणले पनि अलिकति सुझाव निर्वाचन आयोगलाई दिँदाखेरि केही अलिकति मुलुकले केही कोल्टे फेर्छ कि भन्ने अलिकति आशका साथ पनि हामीले बोल्नुपर्ने अवस्था पनि छ। जहाँसम्म कुरा छ यो निर्वाचन प्रणालीको बारेमा त अब यहाँ कुरा गर्ने कुरा भएन, त्यो संविधान अन्तर्गतै जाने कुराहरू हुन्, त्यो अब बेग्लै पाटो होला। तर जे एजेटी छ त्यसमा जो एकीकृत निर्वाचन विधेयक आइरहेको छ यसका बारेमा अलिकति हामी सबैले ध्यान लगाएर बुझ्नुपर्ने अवस्था पनि छ। जो कि लोकतन्त्रको गहना नै कमजोर भइदियो भने लोकतन्त्रको परिस्थिति के हुन सक्ला भोलि? भयावह स्थिति र कहाली लाग्दो स्थिति पनि आउन सक्ने अवस्थाको पनि नजिकबाट हेर्दा देखिने अवस्था पनि अहिले छ। त्यसैले म भन्न चाहन्छु, अब विशेष त कहाँबाट सुरु गरौँ भन्ने छ, यो चुनाव प्रणाली अत्यन्तै बढी खर्चिलो भयो है व्यवहारिक रूपमा। यसलाई यो खर्चिलो प्रणालीलाई अब फुमन्त्रका बाचा भनेर रोकिने पनि होइन। एकातिर त चुनाव लड्ने मान्छे नै आफ्नो किसिमले कम खर्च गरेर निर्वाचन आयोगले तोकेको सीमाभित्रै बस्दिन पाएको भए त्यो धेरै राम्रो हुन सक्थ्यो। तर त्यो परिस्थिति अहिले मुलुकभित्र आइरहेको अवस्था छैन। म केही कुरा भन्न चाहन्छु। यहाँ कस्तो समस्या छ भने निर्वाचनमा गाडी प्राप्त छ, गाडी चढ्ने सुविधा निर्वाचन आयोगले दिएको छ, अथवा आफ्नो पैसा तिरेर तिर्ने त्यसमा कुरा भएन। गाडी चढेको उम्मेदवारको पनि त्यही हिसाब आउँछ, हेलिकप्टर चढेर कुदिरहेको उम्मेदवारको पनि त्यही हिसाब आउँछ। हिसाब हेर्दाखेरि 4-5 लाखको तलमाथि फरक पर्ला, धेरै धेरै फरक परेको मैले देखिराखेको छैन। यो हो के त? पैसा उनीहरूले चढेको चढै गर्नुपर्ने, पैसा नहुनेले गाडी र मोटरसाइकलै चढ्नुपर्ने अवस्था हो कि मुलुकको बारेमा? यसबारेमा निर्वाचन आयोगले कति ध्यान दिएको छ? यदि निर्वाचन आयोगले साँच्चीकै सोध्न खोज्यो भने म त्यसको प्रमाण र उदाहरण म दिन तयार छु। मैले कपोलकल्पित कुरा गरेको होइन, एउटै खालको परिस्थिति यो तयार भएर रहेको छ। अर्को कुरा नोट त नगर्नु होला, मैले साथीहरूसँग कुरा गरेको एउटा अनुभव बताउँदैछु। एकजना साथीले भन्नुभयो चुनावकै दौरान म त चुनाव जित्छु भन्नुभयो उहाँले।
ल त राम्रो छ, बधाई छ, चुनाव जित्नु होला, के गर्नुभयो तपाईँले चुनाव जित्ने उपाय त हामीलाई पनि पहिल्यै भनिदिए भए हुन्थ्यो नि त भन्ने कुरा गर्दा, होइन मौन अवधिमा मैले जे गरेँ त्यो राम्रो गरेँ, जे गरेँ त्यो राम्रो गरेँ, त्यस कारण म चुनाव जित्छु, मौन अवधि त तपाईँलाई त थाहा हुँदो नि भनेर भन्नुभयो। थाहा त थियो तर के गर्ने यस्तै भयो भनेर भनियो। पछि उहाँ साथीले चुनाव हार्नुभयो, जसले जित्छु भन्नुभयो उहाँले। मैले भने किन तपाईँले चुनाव हार्नुभयो त, अस्ति त जित्छु भन्नुहुन्थ्यो त भन्दा उहाँले भन्नुभयो मैले बाँड्दै बाँड्दै गएँ, के बाँडेँ म भन्दिनँ यो शब्द अहिले, मैले बाँड्दै गएँ जित्छु भनेर भनेको मभन्दा बढी पछाडिबाट बाँड्दै अर्को आएछ, उसले चुनाव जितिदियो त म के गरौँ भनेर भन्ने अवस्था मुलुकको बिच यस्ता वास्तवमा यो स्थिति मुलुकभित्र आज छ। मैले अघि पनि भने निर्वाचन आयोगलाई किन कागज मिलाएर ठिक्क पारेर दर्ता गरिदिएर एउटा पत्रिकामा निकालिदियो भने निर्वाचन आयोग सन्तुष्ट, यहाँ परिस्थिति छ। यस कारणले अब यति बुद्धिमान मान्छेहरू हुनुहुन्छ, यति बुद्धिमान हो, राष्ट्रकै योग्य मान्छेहरू सेलेक्सन हुनुभएको छ, के हो त यो निर्वाचन प्रणालीका बारेमा? मेरो मात्रै होइन तर गाउँघरमा पनि त्यही कुरा हो। अघि भर्खर त्यहाँबाट निकाल्यो वडामा 25 लाख, अर्कोमा 1 करोड 2 करोड भयो त बाबा 5-6वटा गाविस छ, 5 दुईवटा तिनवटा नगरपालिका छ, कसरी धानेर खाने कि यो चुनाव त? यही प्रक्रिया हो भने गर्ने के उपाय हो यो? त्यसैले अलिकति यसका बारेमा सबैले, समितिले पनि अरूले पनि गहन विषयमा सोच दिनुपर्छ भन्ने मेरो आग्रह छ। अब कुरा के छ भने तब निर्वाचन आयोगतिर म भन्न चाहन्छु, खर्चको पारदर्शिता नभएसम्म आउँदो निर्वाचनमा पैसा हुने राजनीतिज्ञहरूले स्वतः हात उठाउनु पर्ने अवस्था छ। पैसा नहुनेले अब हात उठाएर चुनाव अरूले लैजाऊ है, हामी त लड्न सक्दैनौँ, को कहाँबाट आएको, जोसँग पैसा छ त्यहीले चुनाव लड भन्ने दिन आउन सक्छ। नआए पनि जबरजस्ती चुनावको परिणाम उल्टिएर अन्त जान सक्ने परिस्थिति छ। यसका बारेमा सबै अलिकति सचेत हुँ। यही अवस्था रह्यो भने भोलि मुलुक कुन बाटोमा जाँदैछ त? हामीले निर्वाचनका बारेमा जतिसुकै कुरा गरे पनि यही अवस्था पैसाकै भरमा चुनाव हुने हो, सबै कुरा खर्चकै आधारमा जाने हो भने त कुन बाटो, मुलुकले के बाटो लिएला भोलि? अरू मुलुकको इतिहास अहिले भन्न चाहन्न, कहाँ कहाँ पुगेको छ परिस्थिति। यसका बारेमा वास्तवमा निर्वाचन आयोग त संवेदनशील हुनुपर्छ पर्छ। राष्ट्रका जसले जिम्मेवारी लिएका व्यक्ति हुन् तिनले पनि जिम्मेवारीका साथ बसेनन् भने मुलुकको भोलिको अवस्थाका बारेमा चिन्ता छ कि छैन आज कसैलाई? यहाँसम्मको कुरो जनतामा उठ्न थालिसक्यो। अब धेरै नबोलौँ, सभापति हेर्दै हुनुहुन्छ। अब समानुपातिका कुरा छन्, मैले के भन्नु पर्यो र? यो निर्वाचन आयोगको आँखा अगाडि थाहा छ नै, बिहान 5-4 बजे लड्दै आउँछन्, बिहान 8-9 बजेसम्म त्यही कागज मिलाउन तपाईँलाई रातभरि ठिक्क हुने परिस्थिति छ। पार्टीहरू भन्छन् हामी त के के न एकदम सिस्टमेटिक छौँ भन्नुहुन्छ। आज त्यो निर्वाचनमा पनि के देखिएको छ भने समानुपातिमा धनाढ्य व्यक्तिहरूको बाहुल्य भइसक्यो। जो रिसाउला रिसाउला, जो जे गर्ला मैले भन्नै पर्छ, बाहुल्य धनाढ्य व्यक्तिको बाहुल्य यहाँभित्र छिरो छिरो। पहुँचवाला र बारम्बार मन्त्री भएका मान्छे नै अहिले पनि त्यहीमा आइराखेको छ। फेरि समानुपातिमा पहुँचवाला र मन्त्री नै आइरहनु के त्यही खालको लागि तयार गरेको यो युवालाई समानुपातिक। अर्को कुरो, अर्को अझै डरलाग्दो छ, आफ्ना घर परिवारभन्दा बाहिरका मान्छे नआउन् भन्ने परिस्थितिको कल्पना भएर समानुपातिकभित्र छिरिसकेको अवस्था छ अहिलेको। यसका बारेमा के हो त अब? होइन यस्तै हो, हामी त केही जान्दैनौँ, जे ऐन बनाइदिनु भयो त्यही हो, जे कानुन बन्यो कानुन ऐन बनाउने तपाईँ, संविधान बनाउने तपाईँहरू भनिदियो भने त्यसमा उम्किन त पाइएला, तर भोलिको इतिहासले सबैलाई उम्किन दिन्छ कि दिन्न, यसतर्फ पनि ध्यान दिनु पर्यो। अर्को कुरा म भन्न चाहन्छु, आज प्रमुख आयुक्तजी पनि हुनुहुन्छ, विशेष गरेर मेरो के छ भने यो जो वाला पार्टीहरू सम्बन्ध छ, पार्टीको विधान र आन्तरिक निर्वाचन प्रणाली छ, यसका बारेमा के भनेपछि अहिलेसम्म पार्टीहरूले कसैले गरे होला म भन्दिनँ, र ठिक समयमा आफ्नो विधानले दिएको परिस्थितिमा ठिक समयमा अधिवेशन गर्दैनन्। त्यसमा के भएर हुँदैन त भन्दा उनीहरू के भन्छ, निर्वाचन आयोगले भनेको छ स्टार्ट गरिदिए हुन्छ, एउटा वडामा स्टार्ट गरेर सुरु त भयो नि त, फाइनल त 6 महिनापछि गरे पनि हुन्छ, 1 वर्ष गरे पनि हुन्छ भन्ने यो प्रावधान, यो कुरा कहाँबाट आइरहेको छ मुलुकका लागि? यो मुलुकका लागि ठुलो हानिकारक हुन सक्छ भोलिका लागि। त्यसैले म आग्रह गर्न चाहन्छु निर्वाचनलाई, जुन पार्टीको विधानमा जे परिस्थिति छ त्यही विधान अनुसारको निर्वाचन गराउने कुरामा अलिकति बाध्यतात्मक परिस्थिति निर्वाचनले तयार गर्ने कि नगर्ने, यो खालको परिस्थिति मैले देखिरहेको छु। फेरि अहिलेको अवस्था मैले त भन्नै पर्छ के भने एउटै के पार्टीले एउटै निर्वाचनमा दुईटा टिकट दिइदिन्छ, एउटा व्यक्तिलाई दुईटा निर्वाचन टिकट दिएछ, त्यहाँ लफडा तयार गर, त्यहाँ उजुर गर बाजुर गर, यो अधिकारी यो अधिकारी होइन भन्ने परिस्थिति हो। म त आग्रह गर्न चाहन्छु निर्वाचनलाई, म सहयोग गर्न चाहन्छु, दुईटा टिकट पठाउने पार्टीको दुईटैको उम्मेदवार रद्द गरिदियोस्। आज पार्टीको दुई दुईटा उम्मेदवार पठाएर लगेर निर्वाचनदेखि सबलाई लफडा बनाउने, त्यसकारण यसका बारेमा पनि यो धेरै झिकझिक काम गर्नु हुँदैन, यसको सोल्युसन सही रूपमा निकाल्नुपर्छ भन्ने मेरो आग्रह पनि छ। अब पहिला पहिला कस्तो थियो भने 51-56तिर टिकट पाइसकेपछि 4-5 दिन यहाँ घुमेर साथीभाइलाई भेटेर बल्ल सुर्खेत जाँदाखेरि पनि निर्वाचन दरखास्त हाल्न पाइन्थ्यो। अहिले हुँदा हुँदा के भइदियो भने सिधै काठमाडौँबाटै निर्वाचन आएर आफ्नो जिल्ला जाँदै नजानुपर्ने। यो के विशेष सुविधा दिएको यसका बारेमा? परिस्थिति त्यस्तै भयो भने अन्यथा होइन। आज सबैले दिनुपर्ने अवस्था त्यहाँ कसरी आयो यसका बारेमा मेरो आग्रह छ। अब रह्यो के भने दलहरूलाई बाध्यता नबनाएसम्म दलहरू काम गर्दैनन्, उनीहरूले आफ्नो विधान पालना गर्दैनन्। त्यसैले दलहरूलाई बाध्यता बनाउनु पर्छ भन्ने मेरो आग्रह पनि हो। अब म विविध विषयमा छु। महँगो अवधिका बारेमा धेरै चर्चा चल्यो, के हो यो विषयवस्तुमा? अब फेरि यो मुलुकमा अन्यथा अहिले तपाईँहरूको पालामा होइन, यो मुलुकमा बारम्बार स्वर्गवासीहरूले मत खसालेको खसालै छ। यो के हो? यो वास्तवमा हाम्रो मुलुक के भने तपोभूमि भएर आएर खसाल्या हो। सधैँभरि यही अवस्था किन रहिराखेको छ कुरा उठ्दा उठ्दै पनि? त्यसैले मेरो छ परदेशमा रहनुभएका नागरिकहरूका बारेमा 63 सालदेखि कुरा उठाएको छ, यसको सोल्युसन निकालियोस्। यो डिजिटल माध्यमबाट चुनाव बनाउने भनेर एकपालि सुरु गरियो, त्यो अहिले बाहिर हटेर गएको छ। यो यति विश्वास भरपर्दो हो भने यसलाई हामीले अवलम्बन गर्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। जहाँसम्म अब यो वाला के भने चुनावको घोषणापत्र र यो चुनाव हुनेको यो मिति चाहिँ यो धेरै फरक हो कि खर्च आएको छ भने चाहिँ यसमा सबैले महसुस गरेको कुरो छ। यसतर्फ निर्वाचन आयोगको ध्यान जाओस् र यति निर्वाचन आयोगले यो एकीकृत यो ऐन बनाउने कुरामा राज्य व्यवस्था समिति तपाईँहरूको अनुकूल, मुलुकमा भ्रष्टाचार नहुने, मुलुकमा यो के भन्छ यो वाला पैसा बढी खर्च गर्ने प्रक्रियाको विरुद्धमा यो समिति लाग्छ। तपाईँहरूले ल्याएको एजेन्डाहरू मुलुकलाई चिनेर मुलुकलाई बुझेर ल्याइदिनु हुन आग्रह गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब मान्य प्रकाश अधिकारी।
लक्ष्मी कोइरी महतो खोइ कहाँ गयो भनेर सभापतिज्यूले बडो सोध्नु भएको थियो। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको पार्टी सरकारमा छ, सबैभन्दा ठुलो दलका रूपमा छ, लक्ष्मी महतो कोइरी खोइ?
पछि दिउँला, सभापतिको हैसियतमा होइन, फाल्टै रूपमा तपाईँ मन्त्री नभएकै हैसियतमा दिउँला।
पछि अहिले परेन,
धन्यवाद।
सम्झिहालेँ। परलोक भइसकेका मान्छेहरूले पनि भोट हाले, तिनको भोट लिन हामी यहाँ गएका हौँ कि उनीहरू तल यहाँ आए भन्ने कुरा मैले सोध्नु पर्ने भयो। ए परलोक भइसकेका बितिसकेका मान्छेले भोट हाल्न पाउँदा पनि विदेशमा रहेका जिउँदा नेपाली जनताले आफ्नो जनप्रतिनिधि छान्नका लागि भोट हाल्न नपाउने। समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाए। यो समानुपातिका नाममा शक्तिशालीहरूको हालीमुहाली भएको लिस्ट, यो 15 मिनट भने अहिले थप 5 मिनट पनि टिमले ल्याइदिनु भएछ।
अब समानुपातिक ठिक कि बेठिक भन्ने कुराकानी पछि होला, तर अब आफ्नो मान्छे ल्याइदिन्छ, तपाईँ के गर्नुहुन्छ?
जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ।
कुरा धेरै गर्ने, काम पटक्कै नगर्ने। आमा यहाँ बोल्ने बा हेर्नुहोस् एक से एक साथीहरू, काम केही भएको छ?
चुनाव अगाडि गठबन्धन गर्न नपाइने कानुनी व्यवस्थाका लागि निर्वाचन आयोगले पहल गरोस्, त्यो त कार्टेलिङ भयो। कि यो बैठक निर्मम समीक्षा गर्न तयार छ, निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ। खर्च भने यो चुनाव लड्नका लागि उम्मेदवारीका लागि पार्टीमा बुझाउने खर्च पनि जोड्नु भयो कि चुनाव खर्च पनि जोड्नु भयो हो? स्पष्ट पार्नु पर्यो। निर्वाचन आयोगको क्षेत्राधिकार छ छैन, निर्वाचन आयोगले यसका लागि हामी काम गर्न सक्छौँ, तर कानुनी रूपमा यी सुधारहरू गरिदिनुहोस् भनेर हामीलाई भनोस्, हामी तयार छौँ।
पहिला यो देशको मान्छेहरूलाई राम्रो र व्यवस्थित गर्ने मतदान गर्ने प्रक्रिया बनाउनु पर्दैन? अनि कुरा ठुल्ठुलो गरेर हुन्छ, सम्भव छ?
सबभन्दा पहिला नेपालको संविधानले के भनेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो धारा 84 को 2 मा भएको व्यवस्थालाई एकपटक म स्मरण मात्र गराउन चाहन्छु। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। संविधानमा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक प्रणालीको व्यवस्था गरियो, जसको चर्चा आज यहाँ भएको हो। र यो चर्चा न यहाँ पहिलो पटक भएको हो, न यो अन्तिम पटक हुने छाँटकाटमा छ। हामी ल मेकर्सहरू, कानुन निर्माताहरू, जनप्रतिनिधि, जनताले निर्वाचित गरेर पठाएको, यसमा निर्मम समीक्षा गरिएन भने यो बैठक बस्ने अनि के बोल्यौँ भनेर मैले बोलेँ नि भनेर तत्तत् वक्ताहरूले वक्तृत्व कला प्रतियोगितामा भाग लिएर चुनिएका शब्दहरू चयन गरेर गजबले बोल्न सक्ने मान्छेहरूले वाहवाही पाउने बाहेक यसमा सुधार आउन सक्दैन। सबभन्दा पहिला के हामी, के यो हल, के यो बैठक निर्मम समीक्षा गर्न तयार छ, निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ।
यो मेरो प्रस्ताव। अर्को एउटा प्रस्ताव यसैमा सन्दर्भमा लगेर मैले लगभग 15 मिनटभन्दा बढी खर्च नगरिकन, 15 मिनट्स अल टुगेदर खर्च नगरिकन समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाएँ। It took me only 15 minutes भने हामीलाई थाहा छैन भन्ने कुरा आएन। यो नाम म भन्नलाई आपत्ति थिएन, तर यति सम्मानित बैठकमा बसेर नाम उच्चारण किन गरिरहनु पर्यो र? तर म यो समानुपातिक निर्वाचनमा भएका नामहरू चाहिँ म निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार छु। विभिन्न दलका, नेपाली काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूबाट भएका नामहरू चाहिँ म उपलब्ध गराइदिन्छु। मसँग मैले प्राप्त गरेको 15 मिनट निर्वाचन आयोगसँग नभएको हुन सक्ला अथवा निर्वाचन आयोगको क्षेत्राधिकारभन्दा परक पनि हुन सक्ला, तर म यो उपलब्ध गराउँछु भनेको यसको निर्मम समीक्षा हामीले गर्नु पर्यो। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित भएका सांसदहरूलाई तपाईँहरूले हेर्नुभयो भने अहिले कुरा भए जस्तै जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। अहिलेको संसदमा पनि बाँकी छ 4 वर्ष, उहाँहरू आउँदै हुनुहुन्छ होला, हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन्, त्यो हिरोको रूपमा उहाँहरू आउनु होला, मेरो शुभकामना छ। महिलाहरूको हकमा पनि त्यही अवस्था छ। त्यसै गरी शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाको कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेकाहरू नै आएका छन् र पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। अब संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ। मैले भने जस्तै यो अन्तिम बैठक हुनेवाला पनि छैन, तर प्रतिबद्धताको आवश्यकता छ। यसमा निर्मम समीक्षा गरौँ। निर्वाचन आयोगको क्षेत्राधिकार छ छैन, निर्वाचन आयोगले यसका लागि हामी काम गर्न सक्छौँ, तर कानुनी रूपमा यी सुधारहरू गरिदिनुहोस् भनेर हामीलाई भन्नुहोस्, हामी तयार छौँ। सांसदका रूपमा निर्वाचन आयोगलाई अधिकार सम्पन्न गराउन हामी तयार छौँ। मैले भन्नै पर्ने हुन्छ, निर्वाचन आयोगको अहिलेको टिम यसभन्दा अगाडि मैले सांसदका रूपमा हेर्न नपाएका हुनाले अहिलेको टिममा त्यो प्रतिबद्धताका हिसाबले, हुटुटीका हिसाबले अत्यन्त सकारात्मक पाएको छु। यो निर्वाचन मैले आफूले अनुभव गरेको, यो मेरो व्यक्तिगत अनुभव मात्र यहाँहरूलाई बताएको हुँ। अब अर्को विषयमा जान चाहन्छु म, यो बदर मत घटाउने र मतदाता शिक्षाका विषयमा एउटा डाटा यहाँ छ। स्थानीय तहको निर्वाचनमा चाहिँ 2.4% मात्रै मत बदर भएको थियो, तर त्यसको ठिक 6 महिनापछि सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 5.06% चाहिँ मत बदर भएको यो तथ्याङ्कले देखाउँछ। लिस्ट पनि आइपुगेछ, 15 मिनटबाट अहिले 5 मिनट थपेको, अझ थप लिस्ट आएछ। यो त 64देखिको आएछ मसँग लिस्ट, यो लिस्ट पनि म उपलब्ध गराइदिन्छु। हजुर, यो प्राप्त भएको छ। कसको नाम छ, 64 सालदेखि अहिलेसम्म यो समानुपातिका नाममा शक्तिशालीहरूको हाली मुहाली भएको लिस्ट यो 15 मिनट भने अहिले थप 5 मिनट पनि टिमले ल्याइदिनु भएछ, 20 मिनटमा तयार भएको। यो चाहिँ 6 महिना पछि सम्पन्न भएको यो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 5.06% मत बदर भएको तथ्याङ्क छ। अर्थात् निर्वाचन आयोगले चाहिँ यो बदर मतलाई 1%मा झार्ने जुन लक्ष्य लिएको थियो, यो 74कै हाराहारीमा पुग्यो। मतदाता शिक्षाका नाममा गरेको लगानी कहाँ पुग्यो, कसरी भइरहेको छ, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यस कारणले निर्वाचन आयोगले यसबारेमा गम्भीर हुन जरुरी छ। समय भएको बेलामा नै यसबारेमा सोच्नु पर्यो। त्यतिखेर नै रातारात खर्च गरेर चाहिँ यो त्यस्तो किसिमको क्रियाकलाप नहोस्, यसका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब विषयहरू तिनै हुन्, अलिकति फरक ढङ्गले मात्र त्यसलाई प्रस्तुत गर्ने जस्तो देखिएको हुन सक्ला। विदेशमा भएका नेपालीको मतदानको विषयमा म सञ्चारकर्मी हुँदाखेरि यो परलोक भइसकेका मान्छेहरूको नाममा भत्ता खाएको विषयलाई लिएर मैले केही जनप्रतिनिधिलाई त्यतिखेर प्रश्न गरेको सम्झना आउँछ। मैले के सोधेको थिएँ सञ्चारकर्मीका रूपमा भने, यो परलोक भइसकेका मान्छेहरूको नाममा पनि हस्ताक्षर गरी भत्ता लिएको बुझियो, यो परलोक भएर गएका मान्छेहरूको हस्ताक्षर लिन तपाईँहरू माथि जानुभएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभएको भनेर मैले सोधेको थिएँ। दुःखका साथ मैले यही प्रश्न अब सांसद भएपछि पनि सोध्नुपर्ने भयो कि परलोक भइसकेका मान्छेहरूले पनि भोट हाले, तिनको भोट लिन हामी यहाँ गएका हौँ कि उनीहरू तल यहाँ आए भन्ने कुरा मैले सोध्नुपर्ने भयो। यो सँगसँगै परलोक भइसकेका बितिसकेका मान्छेले भोट हाल्न पाउँदा पनि विदेशमा रहेका जिउँदा नेपाली जनताले आफ्नो जनप्रतिनिधि छान्नका लागि भोट हाल्न नपाउने, त्यो पनि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले आदेश दिइसक्दा र 84 को निर्वाचनमा सर्वोच्च अदालतले आदेश दिएको 10 वर्ष पुरा हुनेछ, एक दशक तयारी गरिरहेको छ निर्वाचन आयोगले, म हेरिरहेको छु। तर यहाँ कुरा बुझ्दा के देखिन्छ भने निर्वाचन आयोगले तयारी गरिरहेको छ तर सरकारले भनी चाहिँ रहेको छ, आनाकानी गरिरहेको छ भन्ने बुझ्न आएको छ। यसैले गर्दा म सम्मानित समितिको आजको बैठक या कुनै बैठकबाट सरकारलाई निर्देशन दिनको निमित्त अनुरोध गर्न चाहन्छु कि 10 वर्ष एउटा निर्णय कार्यान्वयन हुन किन लाग्छ। त्यसकारणले यो आर्थिक वर्ष 80-81 को नीति कार्यक्रममा विदेशमा रहेका नेपाली नागरिकलाई यो आवधिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने उल्लेख पनि छ र अदालतको मैले अघि व्याख्या गरेको कुरा छँदैछ। नीति कार्यक्रममा उल्लेख भए पनि यो निर्वाचन आयोगले यसको तयारीका बारेमा केही जानकारी आज गराएको छ। 84 सालको चुनावमा यो आल्टाले कुरा हुन नजाओस् र स्मरण यो पनि गराउन चाहन्छु कि 2037 सालमा नै जनमत सङ्ग्रहमा विदेशमा बस्ने नेपालीले मतदान गरेका थिए। यो स्मरण गराउनको लागि मैले जानकारी गराएँ। त्यसकारणले यसमा हामीले गर्न सक्दैनौँ भन्ने कुरा हुन सक्दैन, त्यसको लागि हामी गम्भीर हुन जरुरी छ। म यो एउटा बताउन चाहन्छु। र मौन अवधिका विषयमा पनि धेरै कुराहरू आएका छन्। त्यो मौन अवधि भनेको पैसा बाँड्ने, खर्च गर्ने अवधि भएको हुनाले त्यसलाई पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। निर्वाचन प्रणाली खर्चिलो भएको कुरा पनि जग जाहेर छ। अघि 20 मिनट बनाएको जस्तै 40 मिनट जति अर्को समय खर्च भयो भने को कोले त्यसरी खर्च गरे भन्ने कुरा पत्ता लगाउन नसक्ने पनि होइन। निर्वाचन आयोगलाई अलिकति केही हिसाबले सम्पन्न गराउन जरुरी छ। हामीले अलिकति अधिकारहरू दिनुपर्ने हो कि स्रोत दिनुपर्ने जरुरी छ। अघिको कुरामा मैले एउटा छुट्याएँ, यो अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन गर्ने, विशेष गरेर विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यविधिका विषयमा आयोगको मस्यौदामा टेकेर मैले एउटा कुरा राख्नै पर्ने हुन्छ। म यसको जवाफको पनि अपेक्षा गर्दछु। यहाँ के भनिएको छ भने विदेशमा भएका नेपालीहरूले आफ्नो नाम दर्ता गराउन चाहेमा त्यस्तो स्थानमा बसाइसरी आएको प्रमाणपत्र लगायतका नेपाली नागरिकताको प्रमाणपत्र, भोटर आइडी लगायतका विषयहरू प्रस्तुत गर्ने कुरा आएको छ। तर सम्बन्धित देशमा भिजा वा श्रम स्वीकृतिको बारेमा पनि लेखिएको छ। स्मरण रहोस्, देशको अवस्थाका कारण धेरै नेपालीहरू श्रम स्वीकृति नलिइकन भिजिट भिसा लगायत विभिन्न तल्लो बाटो लुकेर डकुमेन्ट नभइकन पनि बसेका छन्। डकुमेन्ट उनीहरूसँग छैन, त्यो डकुमेन्ट नहुनु भनेको जुन देशमा गएका छन् त्यो देशको काम गर्न बस्न डकुमेन्ट नभएको हो। तर नेपालको नागरिकता छ, नेपालको भोटर आइडी छ, त्यो पर्याप्त हुन्छ कि हुँदैन? इलिगल इमिग्रेन्टहरू भनेको त्यो इमिग्रेसनको इस्यु हो, हाम्रो निर्वाचन आयोगको इस्यु नहुनु पर्ने हो। ती नेपालीहरू जोसँग भोटिङ कार्ड छ तर गएको देशको वर्क पर्मिट छैन भने तिनले भोट हाल्न पाउने कि नपाउने, पाउनु पर्छ भन्ने हाम्रो राय हो। त्यसकारणले यसलाई चाहिँ अलिकति स्पष्ट पार्न अनुरोध गर्न चाहन्छु। म एक दुईवटा बुँदा छन्, म सकिहाल्छु। अर्को महत्त्वपूर्ण कुरा, यो रिक्त स्थानहरूमा रिक्त स्थान कति समयसम्म हामीले प्रतीक्षा गर्ने, यो अन्य कानुनहरू आकर्षित हुने हुँदा निर्वाचन आयोगको क्षेत्राधिकार अथवा निर्वाचन आयोगभित्र यो पर्ला नपर्ला बेग्लै कुरा हो, तर हामीले निर्वाचन आयोगको क्षेत्राधिकारभित्र पार्न के गर्नु पर्ला भन्नका लागि पनि मैले यो ध्यान आकर्षण गराउन खोजेको हुँ। महोत्तरी र अर्घाखाँचीका विशेष गरेर प्रत्यक्ष अन्य ठाउँका त छँदैछन्, उहाँहरू लगभग अब एक वर्ष हुन आँट्यो संसदमा उहाँहरू देखिनु भएको छैन। कानुनी प्रक्रिया टुङ्ग्याउँदा यो अधिवेशनभरि टुङ्ग्याउन सक्ने कानुनमा विभिन्न तहका अदालतमा पुनरावेदन सबै गर्दा त्यो सजिलै अनुमान गर्न सकिन्छ। एउटा नीति निर्माता पुरै संसदको अवधिभरि नै उपस्थित नहुँदा पनि के हेरेर बसिरहनु पर्ने अवस्था हो? त्यसका लागि कानुनी रूपमा के गर्न सकिन्छ? महोत्तरी र अर्घाखाँची दुई उदाहरणहरू हुन्, यसबारेमा स्पष्ट पार्न चाहन्छु। यसबारेमा अलिकति केही कुराहरू स्पष्ट होस् भन्ने अनुमति चाहन्छु। र सभापतिज्यूलाई फेरि मेरो एउटा प्रश्न छ, समितिका सभापतिज्यूलाई सम्झिहालेँ, लक्ष्मी कोइरी महतो खोइ कहाँ गयो भनेर सभापतिज्यूले बडो सोध्नु भएको थियो। अब म तपाईँलाई सोध्न चाहन्छु, विषय र प्रसङ्गले अर्को अर्थ नलागे, तपाईँको पार्टी सरकारमा छ, सबैभन्दा ठुलो दलका रूपमा छ, लक्ष्मी महतो कोइरी खोइ अब अर्को बैठकमा तपाईँले यसको जवाब दिनुभएछ भने हजुर पछि, अहिले परेन
पछि दिउँला, सभापतिको हैसियतमा होइन, फाल्टै रूपमा तपाईँ मन्त्री नभएकै हैसियतमा दिउँला। धन्यवाद।
सम्झिहालेँ।
अनि मैले सम्झाएँ मात्र। र अर्को कुरा, निर्वाचन आयोगलाई उपनिर्वाचनका बेलामा भयभरका उप प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री हेलिकप्टर लिएर चाहिँ चुनाव प्रचारमा जानुभयो, बाकाइदा चुनाव प्रचारमा जानुभयो। संसदबाट हामीले त्यो चुनावको ठिक छ प्रचार गर्नुभयो, निर्वाचन आयोग आचार संहिताको उल्लङ्घन त ठाडो गर्नुभयो, पेलपाल गर्नुभयो, त्यो निर्वाचन आयोगले हेर्ला। तर त्यो खर्च त नेपाली जनताले कर तिरेको पैसाको खर्च हो, हेलिकप्टरको खर्च। त्यो खर्च त तपाईँको पार्टीले तिर्नु पर्ला या तपाईँको व्यक्तिगत खल्तीबाट आउनु पर्ला भनेर मैले प्रश्न गरेको थिएँ। यसबारेमा कहीँ कतैबाट निर्वाचन आयोगबाट पनि केही प्राप्त भएन, सरकारबाट पनि केही प्राप्त भएन। यसरी ठुलालाई चाहिँ नि कानुन नलाग्ने अवस्था देखियो। निर्वाचन आयोगले यसमा के गर्यो यसबारे पनि स्पष्ट हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यस्ता विषयलाई जाँच्नका लागि निर्वाचन आयोगले एउटा इन्भेस्टिगेसन युनिट बनाउन सक्यो र त्यो शक्तिशाली इन्भेस्टिगेसन युनिट खडा गर्न सकियो भने निर्वाचनमा हुने गरेका यस्ता खर्च, पैसाको बाँडफाँड, यो आचार संहिताका उल्लङ्घन लगायतका यी विविध विषयहरू छन्। यी विषयहरूमा चाहिँ धेरै कुरा अगाडि आउन सक्छ, धेरै कुरा चाहिँ नि बुझाउन सकिन्छ, थाहा हुन सक्छ र यो यसलाई चाहिँ नि चुस्त बनाउनको निमित्त मद्दत हुन्छ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
खर्चै नगरिदिउँ न, किन छलफल गर्नुपर्ने? सबले खर्च नगर्ने, चुनाव जित्ने के भयो त? जनताको भावना जित्ने, जनताको विचार जित्ने, जनताको समग्र उसको विकासको निम्ति लाग्न गर्दा के हुन्छ? एउटा कुरो यो गर्दा राम्रो हुन्छ। दोस्रो कुरो मलाई के लाग्यो भने यो निर्वाचन आयोगले त पहिले त राम्रो काम गरेको थियो बहुत, अहिले चाहिँ बेठिक गर्यो कि भन्ने मलाई लाग्छ। अब विदेशमा बसेको मान्छेलाई मतदान गरेर कसरी गर्न सक्छ? यहाँ भएको परिचय पत्रसमेत बनाउन सकेको छैन। यहाँ भएको व्यवस्थित गर्न नसकेको कुरोलाई धेरै आत्तिएर उसले चाहिँ विदेशी कुरा गर्न थालेछ। यो ठिक कि बेठिक छलफल गर्नुपर्छ, यो सम्भावना छ। तपाईँ जानुहोस्, एउटा एउटा यत्रो पठाउँछ पाना, कहिले चाहिँ 70 सालको आएको थियो, कहिले चाहिँ के अरे 74को आएको थियो हिजो अस्ति, अनि उसले त विदेशी कुरा पो ल्याएछ, कसरी ल्यायो? छक्क लाग्छ मलाई। पहिला यो देशको मान्छेहरूलाई राम्रो र व्यवस्थित गर्ने मतदान गर्ने प्रक्रिया बनाउनु पर्दैन? अनि कुरा ठुल्ठुलो गरेर हुन्छ, सम्भावना छ। जो जसले जे जे भन्ने हामीले आदर्शका कुरा गर्नुहुन्न। हामी नेपालीहरू आदर्शका कुरा गर्ने, कुरा धेरै गर्ने, काम पटक्कै नगर्ने। आमा यहाँ बोल्ने बा हेर्नुहोस् एक से एक साथीहरू, काम केही भएको छ? बोल्ने कुरामा मैले भन्ने गरेको छु, आजभन्दा 3 वर्ष अगाडि नेपालमा चीनको राष्ट्रपति महामहिम नेपालमा आएको थियो नि त, उसले 7 मिनट बोल्यो देश विकास विकास हो। हामी बोलेको बोलेको छु, काम छँदै छैन। यसरी मुलुक बन्छ? म मान्यज्यूहरूलाई आग्रह गर्छु, हामी खर्चै नगरौँ न, खर्च के को टेन्सन, किन खर्च गर्नु पर्यो? हेर्नुहोस् अहिले चाहिँ के अरे ब्यानर हटाइयो अरे, अनि जुलुस हटाइयो अरे, सामाजिक सञ्जाल फेसबुकमा कम मान्छेले खर्च गर्छ? आमामा खर्च गरेको गरेछ त, अनि कहाँ घट्यो? यस्तो हावादारी हामीले कुरा गर्नु हुँदैन। सबभन्दा कुरो मूल नेतृत्व, पार्टीहरू ठिक भने सब ठिक हुन्छ, पार्टीहरू बेठिक भएको कारणबाट यो समस्या सिर्जना भएको। हरेक कुरोमा पार्टीहरू बेठिक गरिदिने, अनि अब समानुपातिक ठिक कि बेठिक भन्ने कुराकानी पछि होला, तर अब आफ्नो मान्छे ल्याइदिन्छ, तपाईँ के गर्नुहुन्छ? यस्ता चिज छन् क्या, यसले चाहिँ अगालेको छ। सबैभन्दा मलाई कुरो के लाग्छ भने हामी सबैजना राम्रो बनाए राम्रै हुन्छ निर्वाचन आयोग। अब जित्ने कुरो जसको नि हुन्छ नि, अलिअलि तलमाथि हुन्छ। जसले आदर्श कुरो यो गलत हुन्छ नि, म गर्दिनँ भन्छ नि, हाम्रो बुद्धिमान दाईले भन्दै हुनुहुन्छ, बा पहिले दाईको गाउँमा यस्तो बिगट रहेछ कि एकजनाले 100 चोटि भोट हाल्दा नि हुँदो रहेछ। हेर्नुहोस् त्यस्तो ठाउँ छ, तपाईँ के गर्नुहुन्छ? खुत्तु खुत्तु जान्ने मान्छेले भोट हाल्छ, अनि तपाईँ के भन्नुहुन्छ? त्यस्तो ठाउँलाई चाहिँ हामीले भन्नु पऱ्यो नि त। अब त्यो छैन, जसले पनि यता धाँधली भयो उता धाँधली भयो, मलाई लाग्छ सबै जित्ने मान्छेले अलि तलमाथि गर्छ, दुविधा छैन, हामी स्पष्ट हुनुपर्छ। र म धेरै कुरा राख्ने थिएँ, मेरो चियापान कार्यक्रम भएको न बिदा भएँ। धन्यवाद छ हजुर।
कुरा के भने निर्वाचन अगाडि दलहरूले चुनाव लड्न जुन गठबन्धन गर्छन् त्यो गठबन्धन भनेको एक हिसाबले पोलिटिकल कार्टेलिङ भयो। निर्वाचनमा आफ्नो मुद्दा, आफ्नो उम्मेदवार, आफ्नो चुनाव चिन्ह लिएर जानुपर्ने र गठबन्धन चुनाव अगाडि गठबन्धन गर्न नपाइने कानुनी व्यवस्थाका लागि निर्वाचन आयोगले पहल गरोस्, त्यो त कार्टेलिङ भयो। यसकारणले यो एउटा विकृतिको एउटा महत्त्वपूर्ण कारण यो हो। र मतबदरको कुरा जति पनि आयो नि, यो मतबदरमा कन्फ्युज भएको छ। एउटा दलले घरि उसलाई भोट हाल भनेको छ, उसले उसलाई भोट हाल, आफ्नो दल, आफ्नो उम्मेदवार, आफ्नो चुनाव चिन्ह भन्दा बाहेक निर्वाचन जितिसके पछाडि सरकार बनाउनको लागि गठबन्धन हुने कुरा मानिन्छ, जायज हो, गर्नु पनि पर्छ, त्यो अभ्यास पनि भयो। चुनाव अगाडि एउटासँग होइन, दुईटासँग होइन, 5, 6, 7 भएभरकासँग गठबन्धन गर्ने जुन कुरा छ त्यसमा चाहिँ अभ्यास पनि छ क्यारे। एउटा दल भएका मान्छेले पनि अर्को आफ्नो दलकै चुनाव चिन्ह छोडेर, आफ्नो दल त्यो चुनाव चिन्ह छोडेर गठबन्धन गरिएको दलको चुनाव चिन्ह समेत लिन दिने प्रावधान कसरी निर्वाचन आयोगले अप्रुभ गर्न सक्यो? त्यस्तो कुरालाई त रोक्न सक्नु पर्यो। त्यसले धेरै विकृति रोक्छ। मैले ध्यान आकर्षण गराएँ प्रमुख आयुक्तज्यू लगायत आयुक्तज्यूहरूलाई। र अर्को कुरा, हाम्रो दलमा जस्तो यहाँ पैसा खर्चको कुरा आयो, खर्च भने यो चुनाव लड्नका लागि उम्मेदवारीका लागि पार्टीमा बुझाउने खर्च पनि जोड्नु भएको हो कि चुनाव खर्च पनि जोड्नु भएको हो, स्पष्ट पार्नु पर्यो। यदि होइन भने चुनाव लड्नका लागि प्राइमेरी सिस्टम अनिवार्य गरौँ, निर्वाचन आयोगले ल्यायोस्। प्रारम्भिक निर्वाचनको विधिबाट गरियो भने योग्य क्षमतावान मानिसहरू आउन सक्छन्, चुनिन्छ, योग्य मानिसहरू चाहिँ प्राइमेरी हुन्छ, खर्च बुझाउने खर्च गर्नुपर्ने बाध्यता पनि हुँदैन, देशले योग्य उम्मेदवारहरू बिचको प्रतिस्पर्धा गर्न पाउँछ। प्राइमेरीलाई अनिवार्य गरियोस्। र अन्तिम, यो कायम उम्मेदवारमध्ये कसैप्रति पनि समर्थन छैन भनी मत राख्ने व्यवस्था गर्न सर्वोच्च अदालतले 70 सालको पुस 21 गते निर्देशनात्मक आदेश जारी गरेको थियो। एक दशक भइसकेको छ, नो भोट वा राइट टु रिजेक्टको यो व्यवस्था लागू हुन सकेको छैन अहिलेसम्म। यसबारे निर्वाचन आयोगले के गरिरहेको छ यो डकुमेन्टमा मैले अहिले हेर्न नभ्याएको हुन सक्दछु, संलग्न भएर यसबारे पनि जवाफको अपेक्षा गर्दछु। र आगामी निर्वाचन वा भविष्यमा हुने उपनिर्वाचनसम्ममा यो primary, no vote, right to reject यी विषयहरूलाई यसबारेमा निर्वाचन आयोगले के सोचेको छ, मैले छुट्याएको कुरा यति भन्न पाएँ। सभापतिज्यूलाई समयका लागि धेरै धेरै धन्यवाद।